उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै माए परदेशबाट फर्किआए। ए भाइले त धेरै राम्रो गाउँदो रहेछ ल, उसलाई चाहिँ अब ट्र्याकमा गाउनु लाउने, यता बुधबार र शुक्रबार गीत गाउन लगाउने, उसले नै गाउँछ अब भन्नुभयो।
आफैले काम गरेको त्यो जुन वेटर गर्नुभएको ठाउँमै काम पाउनु।
हजुर, त्यही ठाउँमै अब वेटर पनि गरिरहेको थिएँ अनि एउटा मात्रै गीत तयारी गरेको थिएँ नि त मैले। अनि त्यो बेला मलाई साथीहरूले पनि ल आइज गीत गा भन्नुभयो, अनि मैले म्यानेजरसँग पर्मिसन लिएर अनि गीत गाइदिएँ मैले। म्यानेजरलाई पनि थाहा थियो, मेरो म्यानेजरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। उहाँहरूले भन्नुभएको गीत हामीले जुन पनि गीत गाइरहनु पर्ने हुन्थ्यो, उहाँले त मन पराइहाल्नुहुन्थ्यो हामीलाई यसै पनि। तर भने नि एउटा त्यो चाहिँ एउटा कुवाको भ्यागुतो टाइपको भयो होइन। अब जब the voice of नेपालमा आएँ त्यसपछि म कुवाबाट बाहिर निक्लेको जस्तो फिल भयो क्या, संसार देखेँ भनौँ न। कुवाबाट बाहिर निक्लेपछि मैले संसार यस्तो हुँदो रहेछ है, हाम्रो सिङ्गिङ लाइफको संसार, सिङ्गरको संसार पनि अर्कै छुट्टै छ। हामीलाई मन पराउने मान्छे पनि धेरै हुन्छन् होइन। मैले राम्रो गीत निकालेँ भने हामीलाई चाहिँ एउटा सपोर्ट गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी।
नमस्कार दर्शकवृन्द, आजको बसाइमा हामीसँग एकदमै होनहार अथाह सम्भावना बोकेको र धेरै लामो समयदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको एकदमै विशिष्ट व्यक्ति हाम्रो माझमा हुनुहुन्छ, सुजन खड्का। भर्खरै भोइस नेपालबाट पनि आफ्नो जर्नी इन गर्नुभयो, तर पनि आफ्नो वास्तविक जीवनको साङ्गीतिक यात्रा चाहिँ अब भर्खरै सुरुवात गर्ने क्रममा हुनुहुन्छ। उहाँसँगको कुराकानी हजुरहरूमाझ ल्याइरहेका छौँ र आज ढिलाइ नगरिकन उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सुजन सर हजुरलाई।
नमस्ते, धन्यवाद।
र फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै thank you so much हाम्रो इन्भिटेसनलाई चाहिँ स्वीकार गरेर आफ्नो बिजी व्यस्तताको बावजुद पनि हाम्रो लागि टाइम निकालेर आइदिनु भएको छ हामीसँग कुरा गर्नको निमित्त। त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो इन्टायर टिमको तर्फबाट।
हजुरलाई पनि धन्यवाद। खासमा यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू हो, लाइफकै फर्स्ट इन्टरभ्यू, त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद।
लाइफकै फर्स्ट इन्टरभ्यू। हस्, thank you. अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई ठिक छ नि?
म पनि एकदमै ठिक छु। त्यही भएर हामी दुवैजना ठिक भएर नै आज यहाँनिर कुरा गर्नलाई होइन एउटा उत्साहपूर्वक हामी कुरा गर्नको लागि उपस्थित भइसकेका छौँ।
हजुर हजुर।
र के गर्दै हुनुहुन्छ, कतिको बिजी हुनुहुन्छ, आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ?
अब the voice of नेपालको टप 10को यात्रा सकिएपछि चाहिँ अलिअलि व्यस्त नै छु, प्रोग्रामहरू अलिअलि, अनि यस्तै इन्टरभ्यूहरू भन्यो, कहिले रेकर्डिङ भन्यो, व्यस्त नै छु। अनि जसले मलाई सपोर्ट गर्नुभएको थियो अनि भोटको लागि एकदम सपोर्ट गरेर बाहिर देश बाहिरबाट त अब भइहाल्नुहुन्थ्यो, जो त्यसभित्र अनि मेरो नुवाकोट जिल्लाबाट चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई भेटघाट गर्ने क्रममा एकदमै त्यही टाइममा नै एकदम म व्यस्त भइरहेको थिएँ।
त्यही सिलसिलामा व्यस्त हुनुहुन्छ हजुर।
हजुर, अनि हजुरलाई मैले अस्तिदेखि चाहिँ त्यही टाइमको लागि चाहिँ हजुरलाई वेट गराइरहेको थिएँ,
हजुर, वेट गराएर पनि होइन, त्यस्तो सरी भन्न पर्दैन।
त्यसको लागि सरी है।
अब एउटा कलाकार भइसके पछाडि, सबैले चिनिसके पछाडि होइन, तपाईँले पनि आफ्नो रेस्पोन्सिबिलिटीहरू पनि त निभाउन पर्यो नि त, हरेक कुरालाई ब्यालेन्स गरेर अगाडि जान पर्यो।
हजुर, हजुर हजुर
त्यसको लागि त अब अलिकति हामीले पनि पर्खिदिनु पर्छ होइन, त्यो कुरामा त्यो अन्यथा लिनु हुँदैन कसैले पनि।
हजुर
र अब भोइसकै कुरा गरौँ न त होइन, तपाईँ रिसेन्टली भोइसको एउटा जर्नी त इन्ड भएको छ, भोइसको त्यो जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले?
खासमा अब भोइसको जर्नी चाहिँ खासमा म चाहिँ भोइसमा जानुको एउटा चाहिँ मेरो सोच चाहिँ कसरी आयो भने, जब मैले एउटा गीत निकाल्न खोजिरहेको थिएँ अनि अब मेरो टिकटक अनि युट्युब फेसबुकमा खासै त्यस्तो फलोवर्सहरू छैन क्या, भ्युज धेरै आउँदैन थियो।
हजुर।
अनि त्यति बेला नै मैले गीत निकालेँ भने त के भ्यालु भयो त होइन, अलिकति फलोवर्स बढ्यो भने अनि टिकटकमा पनि अलिकति फलोवर्स बढ्यो भने, युट्युबमा सब्सक्राइबरहरू बढ्यो भने चाहिँ अलिक भ्युज धेरै आउँछ कि भन्ने आशले गर्दाखेरि चाहिँ कुन चाहिँ प्लेटफर्ममा जाँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति एक्सपोज भइन्छ अनि हामीलाई चाहिँ धेरैले चिन्नुहुन्छ त भन्दाखेरि मैले चाहिँ भोइसलाई नै चुज गरेँ।
हजुर।
भोइस चाहिँ अलिकति धेरै मान्छेले हेर्छन् पनि, त्यो चाहिँ एकदम अहिलेसम्मकै हिटमा, नेपालकै हिटमा हिट रियालिटी सोमा पर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भोइस चुज गरेँ। अनि त्यस डिजिटल अडिसन दिएपछि अनि फिजिकललाई बोलाउनु भयो, फिजिकल पनि पास भएपछि हाम्रो ब्लाइन्डलाई तयारी भयो नि त। त्यस जर्नी त्यसरी नै चल्दै गयो, ब्लाइन्डमा राम्रो भयो, एकदम मेरो चाहिँ एकदम मनपर्ने गीत पऱ्यो मलाई, धन्न भोकललाई पनि सुट हुने गीत पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि 4वटा चेयर घुमाउन सफल भएँ।
ओ congratulation त्यसको लागि।
अनि thank you so much. अनि त्यस खुसी लाग्यो मलाई धेरै नै। अनि मैले चाहिँ उदय सरलाई चुज गरेर म उदय सरको टिममा गएँ।
चारवटा चेयर घुमाउँछु भन्ने सोच थियो अगाडि?
त्यस्तो सोच त थिएन, डर त हुन्छ नि अब जस्तो गाए पनि जस्तो जे गरे पनि एउटा त्यहाँ त एउटा स्टेज हो जहाँ कि हामी एउटा कम्पिटिसनमा छौँ, त्यो अरू स्टेज जस्तो होइन नि त, जुन हामी पर्फर्म मात्रै गर्ने होइन नि त, त्यहाँ त एउटा कम्पिटिसन जस्तो एउटा त्यो मेन्टल्ली एउटा प्रेसर चाहिँ हुँदो रहेछ क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिक डर त हुन्थ्यो, एउटा मात्रै घुमाउन पाए नि हुन्छ भनेर चाहिँ ढुक्क भन्ने सोच थियो।
ढुक्क है?
धन्न सुरुमा मेलेना म्याम घुमिदिनु भयो, त्यसपछि त म त अब जेसुकै होस् एकजना घुमिसक्नु भयो केही छैन, त्यसपछि चिल भएर अनि रिल्याक्स भएर गएँ मैले।
एकदमै चिल भएर।
पछि साथीहरूले भन्दै हुनुहुन्थ्यो त्यो कन्फिडेन्स चाहिँ कहाँबाट आयो भन्दै हुनुहुन्थ्यो क्या। अनि म्याम घुमिसक्नु भयो, एकजना घुमी पुगिहाल्यो त, तर पछि चारैजना घुम्नु भयो, thank God, एकदम खुसी लाग्यो।
अनि तपाईँले त अब एकजना घुमे मलाई भयो भन्ने खालको एउटा एक्सपेक्टेसन बोकेर आउनुभएको थियो भोइसमा।
हजुर।
चारजनै घुम्दै गर्दाखेरि चाहिँ तपाईँले उदय सोताङ सरलाई नै चाहिँ रोज्नुको कारण चाहिँ?
ए उदय सर त अब हाम्रो लेजेन्ड, सुरुदेखि नै हामी उहाँको सानोदेखि नै उहाँको गीत सुन्दै हुर्किँदै आएको मान्छे होइन। अनि उहाँको गीत खुब मनपर्छ मलाई। मेरो भोइस चाहिँ खास बेस भोइस त होइन, अलिकति गहकिलो भोइस त छैन मेरो, मेरो चाहिँ अलिक तिखो टाइपको छ, अलि मेलोडी त्यो मलाई। तर उहाँको गाना चाहिँ जस मनपर्ने, गुनगुनाउने, जे जस्तो भए पनि गाइन्थ्यो, राम्रो लाग्थ्यो गीतहरू। अनि उहाँबाट इन्सपायर भएको हो नि त हामी त। हुन त राजु लामा सर पनि त्यस्तै नै हुनुहुन्छ, मेरिना म्याम र हाम्रो खेम सर त नयाँ हुनुहुन्छ, तैपनि उहाँहरू पनि त राम्रो हुनुहुन्छ। तैपनि एउटा मलाई चाहिँ उदय सर चाहिँ अलिकति उहाँसँग जान पाए चाहिँ अलिक केही कुराहरू सिकिन्छ होइन, पछि फ्युचरको लागि केही मैले केही ज्ञान लिन पाउँछु कि भनेर उहाँलाई चुज गरेँ मैले।
भनेपछि तपाईँले if Uday sir चेयरमा नघुम्दिनु भएको भए ब्लाइन्ड अडिसनमा होइन, तपाईँले कसलाई चुज गर्नुहुन्थ्यो होला?
होइन त्यो त अब के भन्न सकिँदैन, त्यहाँ गएपछि अझै मेरो त म मेन्टली प्रिपेयर त थिएँ बाहिरबाटै, उदय सर घुम्नु भयो भने उदय सरपट्टि नै जान्छु भनेर। तर अरू उदय सर बाहेक अरू घुम्नु भएको भए पनि अब त्यही अनुसारको हुन्थ्यो होला। त्यहाँ गएपछि पनि अझै माइन्डहरू डाइभर्ट हुन खोज्दो रहेछ क्या माइन्ड, सरहरूले फकाउने तरिकाहरू हुन्छ नि होइन, हजुरले पनि हेर्नु भएको थियो होला।
हो।
अनि खेम सरले त मलाई एकदमै हुन्छ नि खेम सरपट्टि झम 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 बनाइसक्नु भएको थियो। खेम सर फेरि नयाँ एकदम अलिक चलेको कम्पोजर पनि हुनुभयो नि त, सायद उहाँकोमा गएको भए पनि ठिकै हुन्थ्यो होला, तर मलाई केही सिक्नु थियो, त्यही भएर मैले उदय सरलाई चुज गरेँ। तर अरू घुम्नु भएको भए म त्यही अनुसारको चुज गर्थेँ होला सायदै। त्यहाँ अब के हुन्थ्यो त्यति बेला थाहै थिएन, के भन्न सकिन्न।
अनि तपाईँको अब यो साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको एक न एकजना त एउटा इन्सपायर गर्ने होइन आइडल पर्सन हुन्छ नि त, हजुरको चाहिँ को हुनुहुन्छ?
मेरो त खासमा म त सानोदेखि नै अब खास अब नेपालमा बसेर हिन्दीको कुरा त के गर्नु होइन, हिन्दी गीतहरू बढी सुनेँ मैले सुन्न त।
मेरो खास मेरो ठुलो बुवाहरू चाहिँ इन्डियाबाट हुनुहुन्छ, सिक्किम। अनि ठुलोबा मेरो हाम्रो पछि मेरै गाउँमा आएर 6-7 महिना बस्ने, 6-7 महिना इन्डिया बस्ने गर्न थाल्नुभयो। अनि उहाँको छोरी हुनुहुन्छ मेरो दिदी। अनि उहाँ दिदी र म चाहिँ एकदमै, दिदी चाहिँ ठुली हुनुहुन्थ्यो, म सानो थिएँ। अनि दिदीले मलाई खुब माया गर्ने, दिदी र म सँगै हामी जता गए नि सँगै हिँड्ने कि दिदीको पछि लगाएर म। अनि दिदीले गीत सुन्नुहुन्थ्यो कि पछाडि जुन एउटा एफएम जस्तो बज्थ्यो, एउटा रेडियो ल्याएर बजाउनुहुन्थ्यो उहाँहरूले, क्यासेट हुन्थ्यो नि त। अनि त्यसमा गीत बजाउँदाखेरि हिन्दी गीत मात्रै बजाउनुहुन्थ्यो उहाँहरूले। अनि मेरो कानमा चाहिँ खालि हिन्दी गीत मात्रै बढी पऱ्यो, नेपाली पनि पर्थ्यो तर रेयरली, तर हिन्दी बढी पऱ्यो क्या मेरो कानमा। अनि त्यो हिन्दी पढ्दा पढ्दा मलाई चाहिँ अनि त्यो हिन्दी फ्लेभर एकदम मनपर्ने, अनि सिङ्गरहरू पनि उहाँहरू नै बढी याद छ क्या मलाई, इभन एक्टरहरू पनि उहाँहरू नै बढी याद छ। अनि पछि नेपाली चाहिँ अलिक पछि पछि हेर्न थालियो। तर जस मेन सुरुमा त म सोनु निगम, कुमार सानु, हाम्रो उदित नारायण झाहरूको सङ्ग नै सुनेर हुर्किएको हो। अनि उहाँहरूबाट इन्सपायर हो। नेपाली गीतहरूमा अब त्यो उदित नारायण झा नै हुनुहुन्छ हाम्रो लेजेन्ड सिङ्गर, उहाँ हुनुहुन्छ उहाँ। अनि हाम्रो आनन्द कार्की सर हुनुहुन्छ, उहाँहरूको गीत सुनेर हुर्किया हो नि त। अनि उहाँहरूबाट नै इन्सपायर छु। नारायण गोपाल त अब लेजेन्ड भइहाल्नु भयो। उहाँहरू चाहिँ सुरुमा हामीले नारायण गोपालको गीत चाहिँ सुन्ने मात्रै हो, गाउने कोसिस कहिले पनि गरिएन। पछि जब सिक्न आइयो काठमाडौँ, त्यसपछि चाहिँ अनि नारायण गोपालको गीत चाहिँ यस्तो हुन्छ है, सिक्नुपर्छ भन्नेपछि अनि बल्ल अलि सुने त सुनिरहेकै हुन्थ्यौँ, तर त्यस्तो त्यो गाउने टाइपको चाहिँ हुँदैन थियो। अनि बल्ल सिकेपछि नारायण गोपाल, भक्तराज आचार्यसँग सरको सङ्ग चाहिँ हामीले अनि गाउन थाल्यो। झन् अनि नेपाली गीत पनि, नेपाली गीतबाट नै अलिकति झन् इन्सपायर भयो अझै।
पहिले चाहिँ त्यो सुनिरहेको भएर चाहिँ तपाईँलाई चाहिँ इन्डियन सिङ्गरहरूको त्यो मेलोडीहरू चाहिँ याद भइरहेको।
हजुर हजुर। अब मेरो ठुलोबाहरू इन्डियाबाट हुनुहुन्थ्यो, उहाँले बढी इन्डियन गीत नै सुन्ने।
तपाईँको बाल्यकाल पनि इन्डिया नै?
होइन, मेरो त नेपालमै भयो, मेरो ठुलोबा चाहिँ इन्डियामा।
ठुलो बाहरू चाहिँ यता आएको बेलामा चाहिँ त्यो वातावरणले चाहिँ त्यस्तो खालको भयो?
यस्तो हो खासमा ठुलोबा चाहिँ इन्डियामै बिहा गर्नुभयो, छोराछोरी उतै नै हुनुहुन्थ्यो, हाम्रो ठुलियामा पनि उतै हुनुहुन्थ्यो कि। अनि पछि आएर चाहिँ हाम्रो गाउँमा घरै बनाउनु भयो उहाँले। अनि ठुलो दिदी चाहिँ, ठुलोबाको छोरी ठुलो दिदी चाहिँ हाम्रो चाहिँ यहीँ मेरै गाउँमा बसेर पढ्नुहुन्थ्यो कि, 2-4 वर्ष यहीँ बसेर पढ्नुभयो मेरै घरमा बसेर। अनि ठुलोबा त इन्डिया जाने आउने गर्नुहुन्थ्यो, ठुली आमाहरू पनि आउने जाने गर्नुहुन्थ्यो, तर दिदी चाहिँ कन्टिन्यू बस्नुभयो। अनि त्यही कारणले गर्दा मलाई बानी भयो, दिदीले गर्दा स्पेसली।
ए, दिदीले गर्दा चाहिँ। ल ठिक छ। अब त्यसो भए अब यस्तो सिङ्गर पनि हाम्रो अगाडि आइसक्नु भएको छ, अनि तपाईँ जोबाट इन्सपायर हुनुभएको छ उहाँहरूकै गीत एउटा गुनगुनाइदिनुहोस् न।
ओके, सोनु निगम गीत गर्छु है त, तर नेपाली। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै माए परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। यस्तै छ।
Thank you.
Thank you so much.
यति मिठो स्वर, यति त्यो हुन्छ नि एउटा भावनामा मान्छेलाई फ्लो गर्नु सक्ने, त्यो स्वर चाहिँ कसरी आउँछ?
हजुर, होइन, म चाहिँ खै सानोदेखि नै सोनु निगम गीतहरू गुनगुनाइरहने, अनि त्यही भएर नै होला उहाँको फ्लेभर अलिअलि आउँछ, अनि उदित नारायण झाको नि आउँछ। अनि उहाँको फिलहरू कसरी लिनुहुन्छ हुन्छ नि, एउटा गायकीमा पनि तपाईँको फिल गरेर गाउनुपर्छ भन्ने हुन्छ नि त। त्यो फिल चाहिँ म बोक्छु त, शब्दलाई पनि एकदम फिल गरेर गाउनुपर्छ, बोल्नु पर्दा पनि त्यसरी बोल्नुपर्छ।
हो अन्त हो, त्यो चिज चाहिँ गाउने मान्छेलाई चाहिँ कहाँबाट आउँछ के?
खै मलाई अरिजित सिंहको सङ सुन्दा पनि त्यस्तै क्या अब हुन्छ नि, ब्रेकअप नभए पनि ब्रेकअप भएको टाइपको हुन्छ नि, त्यस्तो खालको चाहिँ हुन्छ।
हो अन्त नि लभ नपरे पनि लभ परेको जस्तो फिल गराउनु सक्ने होइन, त्यो नै एकदम ऊ लाग्छ क्या।
हजुर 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 हजुर।
अब त्यो एउटा सिङ्गरमा हुनुपर्ने त्यो चिजले चाहिँ अब मान्छेलाई होइन कतिसम्मको कहाँसम्म भावनामा बगाउँछ भन्ने कुरा त।
जस्तै हाम्रो उदय सरको गीत भयो, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताउँ भन्ने गानामा पनि त्यस्तै छ नि त, भाव धेरै छ नि त, हेभी छ त नि होइन।
गाइदिइहाल्नुहोस् न।
तर त्यो त मलाई खासै त्यो सरको जस्तो त राम्रो हुँदैन होला, कोसिस गर्छु है त।
हुन्छ,
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ। मलाई चाहिँ लो हुन्छ कि गीत, अलिकति अलि हाई गर्नुपर्छ, स्केल अलि हाई नै गर्नुपर्छ गीत चाहिँ गाउँदाखेरि। मेरो बेस भोकल छैन नि त, त्यही कारणले।
ठिक छ, thank you. र एउटा अब हुन्छ नि, तपाईँले यति मिठो गीत गाउनुहुन्छ, तपाईँको गीत सुन्दै गर्दाखेरि, तपाईँको भोइस सुन्दै गर्दाखेरि एउटा त्यो भावनामा, त्यो फ्लोमा आफै मान्छे बग्छ होइन। अब यस्तो मान्छेको बाल्यकाल चाहिँ कस्तो बित्यो त? बाल्यकाललाई फर्केर सम्झिनु पर्दाखेरि चाहिँ?
बाल्यकाल त त्यही भनिहालेँ, अब दिदीको कारणले इन्सपायर भयो गीतको लागि चाहिँ। खासमा बाल्यकाल त त्यही मेरो गाउँको पढाइ, गाउँको बसाइ होइन, एकदम रमाइलो हुन्थ्यो। खासमा सहरको बसाइभन्दा गाउँको बसाइ नै रमाइलो लाग्छ मलाई अहिले पनि। म छुट्टी हुने बित्तिकै अन्त म घुम्न जाँदै जान्दा म मेरै गाउँ जान्छु क्या। 2-4 दिन छुट्टी छ भनेपछि म गाउँ नै जान्छु, हजुर नुवाकोट नै जान्छु।
नुवाकोट।
म कहीँ घुम्न जाँदै जान्दा के प्रोग्राम छ भने मात्रै जाने हो। बाल्यकालमा त्यही हो, अब साथीहरू धेरै थियो। अनि हाम्रो अब हामी त खासमा त एउटा यस्तो इरामा जन्म्यौँ कि नाइन्टिजको इरा हामी त। अनि त्यो टाइममा चाहिँ न मोबाइल थियो, भर्खरै विकास हुँदै थियो नि त।
हो,
तर हामी ठुलो हुन्जेलसम्म त मोबाइल पनि थिएन। हामी सबै साथीहरू चाहिँ एउटा मेरो गाउँ छ, टोल छ, खड्ग भन्ज्याङ भन्ने होइन। अन्त भन्ज्याङ भनेको चाहिँ कस्तो दुईपट्टि डाँडा छ अनि बिचमा चाहिँ अलिकति मान्छे बस्ती बस्नु मिल्ने, अब बस्ने बस्ती अनि चौतारो पनि त्यस्तो खालको हुन्छ क्या, त्यस्तो खालको छ।
चौतारा जस्तो।
अनि त्यसमा चाहिँ हाम्रोमा चाहिँ जुन एउटा टोल चारैतिर घर छ, बिचमा चाहिँ अनि धारो त्यहीँ छ, चौतारो छ, खेल्ने चौर त्यहीँ छ क्या।
कस्तो तपाईँले भन्दा नै त्यो इमेजिन गर्दा नै कस्तो राम्रो गाउँ रहेछ टाइपको फिल हुने क्या।
हजुर राम्रो छ, राम्रो छ, धेरै राम्रो छ। अनि त्यही भएर अन्त चारैतिर घर छ अनि बिचमा खेल्ने ठाउँ सबै त्यहीँ छ। सबै आउनु बित्तिकै चाहिँ ओहो साथीहरू सबै देखिन्छ, को खेलिरहेछ, को के गरिरहेछ, सबैको घरबाट सबै कुरा देखिन्छ क्या। त्यहाँ बिचमा चाहिँ रमाइलो छ भने रमाइलो पनि देखिन्छ, झगडा परिरहेछ भने झगडा पनि देखिन्छ होइन। एउटा त्यो त्यस्तो खालको माहौल एकदम रमाइलो थियो। अनि त्यस अब हाम्रो त खेलेरै बित्यो बाल्यकाल त, प्रायः पढेर पनि, पढाइ त आफ्नो बाटो छँदैछ। अनि बिहान खेल्यो, पढ्न गयो, फेरि बेलुका आयो खेल्यो। अब त्यति बेलाको खेलहरू त्यस्तै हजुरलाई थाहै छ होला। हाम्रो त त्यही अब चोर पुलिस भन्ने होइन एउटा, अनि हाम्रो कबड्डीहरू पनि खेलिन्थ्यो। तर हाम्रो चाहिँ सबै त्यो टोलको धेरै मान्छेहरू जम्मा हुन्थ्यो क्या, हाम्रो साथीहरू 20-25 जना थियो हुने। अनि जे जे जता जे जे मन लाग्छ खेल्ने क्या। अब आजकल चाहिँ मोबाइल आयो, सबै आफ्नो कोठामा बसेर खेल्नुहुन्छ। त्यति बेला चाहिँ एउटा हाम्रो चाहिँ एउटा ग्यादरिङ हुन्थ्यो, रमाइलो हुन्थ्यो। त्यसरी नै बित्यो। अनि पछि पछि हुँदै गएपछि त्यसरी नै अब जिन्दगी चल्दै गयो। अनि जस 11-12 पढ्ने क्रममा गीत पनि अलिअलि गाइन्थ्यो गाउँ त सुरुदेखि नै। म चाहिँ बढी त्यो अब हामी हिन्दी मुभीहरू हेर्ने अनि नेपाली मुभीहरू हेर्ने, अनि नेपाली मुभीमा जे जे जसरी गाउँछ हिरो जस्तो आफूले आफूलाई हिरो सोच्ने, म चाहिँ हिरो हो टाइपको होइन। अनि त्यही टाइपले गाउने, गाउँदै हिँड्ने, मिलोस् नमिलोस्। अनि भाइको स्वर त राम्रो छ भन्नुहुन्थ्यो। हाम्रो एउटा सर हुनुहुन्थ्यो ईश्वर खड्का भन्ने, अनि उहाँले चाहिँ मलाई घरमा बोलाउनुहुन्थ्यो।
हजुर
उहाँको घरमा हार्मोनियम थियो, अनि हार्मोनियम उहाँले बजाउनुहुन्थ्यो, अनि म चाहिँ गीत गाउँथेँ।
हजुर
उहाँले फेरि राम्रो बजाउनुहुन्थ्यो, राम्रो गाउनु पनि हुन्थ्यो। अनि उहाँबाट नै अलिअलि मैले सिकेँ पनि अझै। अनि क्लासमा पनि मलाई उहाँ सर अनि अरू सरहरूले पनि गीत गाउनु लगाइरहनुहुन्थ्यो क्या। अब कहिलेकाहीँ कति पढिरहनु ल एउटा गीत गाइदिउँ त भाइ भन्नुहुन्थ्यो, अनि उठेर गाइदिन्थेँ म। अनि पछि पछि 9-10 मा पढे पुगेपछि त अलिकति फिल पनि अझै आउनु थाल्यो क्या गीतमा। सुरुमा त यत्तिकै नर्मल्ली गाइन्थ्यो, 9-10 मा पुगेपछि त अझै फिल आउनु थाल्यो, जुन एउटा ब्रेकअपसँग आयो, ब्रेकअप भएको जस्तो टाइपको होइन।
हजुर।
अनि त्यसपछि 11-12मा पुगेपछि एउटा गाउँमा प्रोग्राम हुन्थ्यो। हुन त पहिलेदेखि नै हाम्रो प्रोग्रामहरू त भइरहेको थियो, म नाच्थेँ पहिला चाहिँ, गीत चाहिँ खास त्यस्तो गाइन्न थियो।
ए, भनेपछि सुजन खड्का सिङ्गर मात्रै होइन, डान्सर पनि हुनुहुन्छ।
पहिला चाहिँ डान्स गरिन्थ्यो गाउँमा। मैले भने नि चारैतिर गाउँ के चारैतिर घर, बिचमा चौर थियो नि त, जुन चौरमा चाहिँ हाम्रो दसैँ तिहारमा चाहिँ एकदम ठुलो भयङ्कर प्रोग्राम हुन्थ्यो क्या, सबैतिरको मान्छेहरू आउनुहुन्थ्यो। खड्का भन्ज्याङमा चाहिँ प्रोग्राम छ भनेपछि सबैको आउनुहुन्थ्यो अनि एकदम रमाइलो हुन्थ्यो त्यो माहौल एकदम। दसैँ तिहार आयो भनेपछि एकदम रमाइलो। त्यति बेला त अब त्यो राउन्डिङ चिट्ठाहरू पनि खोलिन्थ्यो, अनि त्यो मान्छेहरू सबै साइड साइडमा बसेर हेर्नुहुन्थ्यो, हामी नाच्थ्यौँ बिचमा एकदम। तर स्टेज भने स्टेज थिएन कि, त्यो बार बिचमा बार लगाइन्थ्यो नि, डोरी टाँगेर बार लगाउने, अनि बिचमा चाहिँ हामी प्रोग्रामहरू गर्थ्यौँ। त्यति बेला धेरै लफडा पनि हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। त्यो गर्दै जाँदाखेरि पहिला नाचिन्थ्यो, धेरै राम्रो नाच्छ केटो भन्थ्यो पहिला। पछि चाहिँ अनि गाउँमा अरू अरू प्रोग्राम पनि हुन थाल्यो, जस्तै अब पार्टीको प्रोग्रामहरू हुन थाल्यो अनि साङ्गीतिक प्रोग्रामहरू पनि हुन थाल्यो। त्यति बेला मैले सुरुमा चाहिँ तुलसी आँगनमा भन्ने गीत गाएँ।
हजुर।
त्यो गीत भर्खर आएको थियो, खुब मन पर्थ्यो। अनि त्यो गीत गाएपछि सबैले मलाई नोटिस गर्नुभयो, गाउँभरि हल्ला भयो, ओहो सुजनले त धेरै राम्रो गायो त, माइकमा पहिलोचोटि ट्र्याकमा राम्रो गायो त, धेरै राम्रो गायो भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई एउटा नुवाकोटमा एउटा सामान्य एउटा कम्पिटिसन जस्तो भयो, नुवाकोटको चाहिँ जुन कलाकारहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नलाई।
हजुर।
अनि त्यो बेला म पनि कम्पिटिसनमा भाग लिन गएँ। अनि त्यो बेला ध्रुव तामाङ भन्ने हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ उहाँ, उहाँले जित्नुभयो, फर्स्टमा आउनुभयो, म सेकेन्ड भएँ, थर्ड को को हुनुभयो म बिर्सेँ। त्यस तिन चारजना चाहिँ याद छ मलाई, अरू को को कतिजना धेरैजना हुनुहुन्थ्यो त्यहाँ पार्टिसिपेट गर्ने, म पनि त्यसमा परेँ अनि म सेकेन्ड भएँ। त्यसपछि झन् मलाई त इन्सपायर भयो नि त, प्रोत्साहन मिल्यो मलाई अझै, हो भन्छ।
भनेपछि लाइफकै फर्स्ट प्राइज थियो त्यो?
हजुर, प्राइज त के पाएँ मलाई यादै छैन, तर त्यो सेकेन्ड भएको चाहिँ याद छ। पत्रिकामा नाम आयो भन्नुहुन्थ्यो अनि हेर्थेँ, खुसी लाग्थ्यो। अनि पछि गएपछि ल ठिक छ, बिस्तारै हुन्छ, राम्रो गर्नुपर्छ भन्ने एउटा मेरो मनमा चाहिँ एउटा थियो, पछि गएर केही गर्छु, गर्नुपर्छ यो म्युजिकमै भनेर। अनि त्यसपछि काठमाडौँमा आएँ, काठमाडौँमै आरआर क्याम्पसमा पढ्न थालेँ। आरआर क्याम्पसमा मैले म्युजिक लिएँ अनि मेजर इङ्ग्लिस पनि लिएँ, तर म्युजिकलाई बढी फोकस गरेर अगाडि बढेँ। अनि म्युजिक सिक्दै सिक्दै पनि गएँ। अनि आफ्नो लाइफलाई चाहिँ एउटा जो सर्भाइभ गर्नुको लागि, काठमाडौँमा बस्नको लागि, सर्भाइभ गर्नुको लागि एउटा काम जब पनि गर्थेँ। त्यो जब गर्दै मैले वेटर गरेँ, वेटर फर्स्ट जब लाइफकै त होइन, लाइफकै फर्स्ट जब त मैले गाउँमै थियो, मैले पढाउँथेँ पनि,
के गर्नुहुन्थ्यो जब चाहिँ? वेटरको फर्स्ट जब काठमाडौँमा, लाइफकै फर्स्ट जब। ए, गाउँमै पढाउनु पनि हुन्थ्यो? प्लस टू गर्दै?
6 महिना जस्तो पढाएँ।
प्लस टू गर्दै?
प्लस टू उतै गरेँ नि त मैले। त्यो टाइममा मैले 6-7 महिना 1 वर्ष जस्तो पढाएँ। अनि त्यसपछि म अझै काठमाडौँ आएपछि मैले एउटा गार्मेन्टमा, मेरो अङ्कलको गार्मेन्ट छ, त्यहाँ पनि मैले काम गरेँ 6-7 महिना।
हजुर।
अनि त्योपछि बल्ल अनि वेटरमा गरेँ।
ए, त्यो पछि चाहिँ वेटरमा।
हजुर। अनि त्यही वेटर गर्दा गर्दै अनि म्युजिक पनि सिक्न थाल्दाखेरि पछि चाहिँ त्यहाँ एउटा गार्डन जस्तो थियो मैले काम गर्ने ठाउँमा। अनि त्यहाँ चाहिँ मैले एउटा भ्यालेन्टाइन डेमा प्रोग्राम थियो, अनि मेरो साथीहरू मैले बोलाइदिएँ क्या प्रोग्रामको लागि।
हजुर।
ल साथीहरू आऊ तिमीहरू मेरो रेस्टुरेन्टमा, हामी मैले काम गर्ने रेस्टुरेन्टमा गीत गाऊ भनेर बोलाएँ। अनि त्यो बेला मैले एउटा गीत प्र्याक्टिस गरेको थिएँ, अभि अभि भन्ने हिन्दी गीत। अनि त्यो गीत मलाई अन्तिममा भाइ साथीहरूले बोलाएर ल गाऊ भन्नुभयो। सबै मान्छेहरू टन्नै हुनुहुन्थ्यो, मेरो त्यो रेस्टुरेन्टको ओनर पनि हुनुहुन्थ्यो, मारवाडी हुनुहुन्थ्यो। अनि उहाँहरूको अगाडि मैले त्यो गीत गाएँ, मलाई मन पराउनु भयो सरहरूले पनि, ए भाइले त धेरै राम्रो गाउँदो रहेछ, ल उसलाई चाहिँ अब ट्र्याकमा गाउनु लगाउने, यता बुधबार र शुक्रबार गीत गाउनु लगाउने, उसले नै गाउँछ अब भन्नुभयो।
आफैले काम गरेको त्यो जुन वेटर गर्नुभएको ठाउँमै काम पाउनु।
हजुर, त्यही ठाउँमै अब वेटर पनि गरिरहेको थिएँ अनि एउटा मात्रै गीत तयारी गरेको थिएँ नि त मैले। अनि त्यो बेला मलाई साथीहरूले पनि ल आइज गीत गा भन्नुभयो, अनि मैले म्यानेजरसँग पर्मिसन लिएर अनि गीत गाइदिएँ मैले। म्यानेजरलाई पनि थाहा थियो, मेरो म्यानेजरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यस ओनरले मलाई मन पराउनु भयो। त्यसपछि मैले शुक्रबार बुधबार गीत गाउन थालेँ। अनि अरू प्रोग्रामहरू पनि आउँथ्यो, जुन एउटा मान्छेहरू जब एउटा पार्टी हुन्छ नि त्यति बेला पनि मलाई नै बोलाउनुहुन्थ्यो उहाँहरूले पनि, मारवाडी सरहरूले पनि। अनि त्यहाँ गीत गाउँदै गाउँदै गर्दाखेरि एउटा सरले मलाई क्यासिनोमा गीत गाउन आऊ न त, तिमी वेटर नगर अब गीतै गाऊ, तिम्रो गीत राम्रो छ, तिमी वेटर नगर भन्नुभयो। अनि त्यसपछि ठिक छ त, अब वेटर छोडिदिन्छु म, क्यासिनोमा गीत गाउन जान्छु भनेर अनि ट्र्याकमा क्यासिनोमा गएँ। त्यहाँबाट सञ्चिता सिंह भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ एकदम सिनियर दिदी, लेजेन्ड नै हुनुहुन्छ, एकदम मिठो गाउनुहुन्छ।
हजुर।
अनि दार्जिलिङको हुनुहुन्छ, तर यहीँ बसेर काम गर्नुहुन्छ। लगभग 23-25 वर्ष जस्तो हुन लाग्यो होला उहाँले यो लन्च फिल्डमा गीत गाउन थाल्नुभएको।
अनि उहाँले मन पराउनु भयो। त्यसपछि म लन्चमा फेरि मलाई बोलाउनु भयो, मलाई लन्चमा आउनु त गाऊ मसँग भनेर बोलाउनु भयो। अनि लन्चमा गाउन थालेँ त्यहाँबाट। अनि त्यही 6.5-7 वर्ष त्यही लन्चमा अनि कन्टिन्यू काम गरेँ। अहिले पनि लन्चमै छु।
काम पनि गर्नुहुन्छ अथवा अहिले चाहिँ गीत गाउने काम मात्रै हो?
अहिले चाहिँ गीत गाउने काम मात्रै, लन्चमा गीत गाउँछु।
हजुर। भनेपछि त्यो +2देखिको होइन त्यो यात्रा चाहिँ अहिले लन्च हुँदै अहिले भोइस नेपालसम्म आइपुग्दाखेरि धेरै अहिले त दर्शक श्रोताहरूले चिन्नुहुन्छ होइन तपाईँलाई। अनि तपाईँले कहिले सोच्नु भएको थियो एउटा बाल्यकालमा हुँदाखेरि चाहिँ मतलब अब म यो म्युजिक क्षेत्रलाई नै म आफ्नो करियर बनाएर अगाडि बढ्छु भन्ने खालको एउटा माइन्डमा चाहिँ आएको थियो बच्चा हुँदाखेरि?
बच्चा हुँदा त मलाई त डान्स नै गर्नु मन लाग्ने। पछि पछि भएपछि डान्स पनि अलिअलि सिकेँ, सिक्न त आएर, तर पछि म्युजिकमा नै अलिकति लगाव हुँदै गयो पछि धेरै नै। एउटा म्युजिकमा केही छ, केही रस छ, त्यही रसमै म डुबेँ। एउटा म्युजिकमा पनि रस हुन्छ नि त, जुन हरेक कुरामा रस हुन्छ क्या, एक्टिङमा पनि रस हुनुपऱ्यो, म्युजिकमा पनि हुन्छ क्या, सङ्गीतमा पनि, सबै कुरामा चाहिँ त्यसमा त्यो रसले तान्यो। एउटा राग एउटा हुन्छ नि, एउटा म्युजिकको एउटा चाहिँ मिठो एउटा बास्ना टाइपको हुन्छ क्या, रस हुन्छ।
त्यो चाहिँ अनि कसरी अब छुट्याउने त? तपाईँलाई त डान्स गर्न पनि मन पर्थ्यो होइन, डान्स गर्न पनि मन पर्थ्यो, अब यता सिङ्गिङतिर पनि इन्ट्रेस्ट थियो, तर म चाहिँ सिङ्गिङको डान्सभन्दा पनि सिङ्गिङकै लागि चाहिँ जन्मिया रहेछु है, मेरो लागि चाहिँ सिङ्गिङ नै ठिक छ है भनेर चाहिँ आफूलाई कसरी फिल भयो अथवा कहिले फिल भयो, त्यो चाहिँ कसरी चिन्ने त आफूले आफूलाई म यो फिल्डको लागि चाहिँ ठिक रहेछु है भनेर कसरी अगाडि बढ्नुभयो तपाईँ सिङ्गिङ फिल्डमा?
हजुर हजुर, यस्तो भयो। अब मलाई चाहिँ त्यो जुन मैले नुवाकोटमा कम्पिटिसनमा गएँ नि, त्यो बेला म सेकेन्ड भएँ नि त नसिक्दैमा।
हजुर।
अनि सबैले मन पराउनु भयो। अनि सबैले मन पराउनु भएपछि त मलाई चाहिँ यही चाहिँ ठिक रहेछ नि त, मलाई यही नै धेरै सुइटेबल रहेछ यो सिङ्गिङ चाहिँ, साङ्गीतिक यात्रामै चाहिँ मैले कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ मलाई त्यहाँदेखि चाहिँ भयो।
त्यहाँबाट फिल भयो अनि त्यहाँबाट अगाडि बढाउनु भयो आफ्नो साङ्गीतिक यात्रालाई।
हजुर हजुर,
अनि एउटा क्वेसन चाहिँ तपाईँलाई म सोध्न चाहेको, तपाईँले काठमाडौँ छिरेपछि म्युजिक क्लासहरू लिनुभयो, सिक्नुभयो, अनि त्यत्रो टाइम 6-7 वर्ष भन्नुभयो है लन्चमा गीत गाउन थालेको भनेर,
लन्चमा 6-7 वर्ष अनि वेटर पनि 7 वर्ष जस्तो गरेँ।
अनि मतलब त्यहाँनिर त्यत्रो गीत गाउँदै गर्दाखेरि त्यो एक लेभलको भोइस नेपालको लागि प्रिपेयर त अलरेडी तपाईँ भइसक्नु भएको थियो नि त, तर किन आउनु भएन त्यति बेला चाहिँ भन्ने?
मैले कोसिस त गरेको थिएँ पहिला पहिला, तर जुन अगाडि नआउने गरी नै पहिलेदेखि नै आउट भइयो हुन्छ नि, अगाडि आउन सकिएन, अरूभन्दा अगाडि आउन सकिएन।
ए भनेपछि ट्राई चाहिँ गरिराख्नु भएको थियो पहिले
मैले दुईचोटि ट्राई गरेको थिएँ। एक्चुली आइडलमा फर्स्ट आइडल आएको थियो, त्यो बेला ट्राई हजुर, त्यो बेला ट्राई गरेको थिएँ मैले, त्यसमा हुन सकिएन।
नेपाल आइडल? हजुर।
त्यो बेला भर्खर सिक्दै थिएँ। अनि त्यसपछि भोइसमा पनि मैले डिजिटलमा त दिएको थिएँ, तर खै के हो भन्ने धेरैले दिनुभएको थियो होला त्यति बेला, खासै हामीलाई याद भएन होला। तर पछि मलाई चाहिँ यो टाइममा चाहिँ जुरेर रहेछ, एउटा टाइम आउनुपर्छ क्या, जुनै कुराको पनि सही समय आउनुपर्छ भन्छ नि, त्यो सायद यो बेला आएछ क्यारे।
सही समय आउनुपर्छ भन्छ होइन, हुनसक्छ।
हजुर, अरूले हेर्दा त फर्स्ट टाइम जस्तो देखिन्छ, तर मैले धेरै ढोकाहरू चाहिँ ढकढकाएको थिएँ। मैले भोइस अफ नेपालमा पनि भनेको थिएँ, मैले धेरै ढोकाहरू ढकढकाएको थिएँ, कसैले पनि खोलिदिनु भएको थिएन, भोइस अफ नेपालले खोलिदिनु भयो, टप 10सम्म पर्न सफल भएँ, त्यसको लागि धन्यवाद भनेर मैले भोइस अफ नेपाललाई पनि भनेको थिएँ। अहिले पनि भन्छु धन्यवाद हाम्रो भोइस अफ नेपाल टिमलाई पनि होइन, अनि हाम्रो करण सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो भोइस अफ नेपालको चाहिँ म्युजिक डिरेक्टर हुनुहुन्छ हाम्रो करण सर, अनि उदय सरलाई पनि धन्यवाद, यहीँबाट धन्यवाद दिन चाहन्छु।
सुजन खड्काको साङ्गीतिक यात्राको ढोका खोलिदिनु भयो भोइस नेपालले।
हजुर, भन्नाले एउटा साङ्गीतिक यात्रा त मेरो सुरु पहिलेदेखि नै थियो कि, तर एउटा लाइमलाइटमा चाहिँ आउनलाई चाहिँ एउटा आर्टिस्ट भएपछि अगाडि देखिनुपर्छ नि त। अनि जुन अगाडि देखिएँ नि म, अब चाहिँ मलाई चाहिँ बिक्न सजिलो हुन्छ कि भन्नाले म चाहिँ यस्तो हो, म चाहिँ एउटा भोइस अफ नेपालमा टप 10सम्म पर्नुभएको एउटा सफल भएको चाहिँ एउटा आर्टिस्ट हो भनेर मैले अरूलाई भन्न पनि सजिलो भयो नि त। एउटा लन्चमा गाउँछु भन्दा त कुवाको भ्यागुता जस्तो देखिन्थ्यो, सुनिन्थ्यो पनि।
हो,
लन्चमा गाउने केटो भन्दाखेरि अर्कै हुन्थ्यो। अब अहिले the voice of नेपालमा छु, थिएँ, भन्दा चाहिँ एउटा अर्कै हुँदो रहेछ क्या।
अनि तपाईँले भोइस अफ नेपालमा जानु अगाडि र गइसके पछाडिको एउटा डिफ्रेन्स चाहिँ के पाउँदै हुनुहुन्छ त?
डिफ्रेन्स त धेरै पाइयो नि। अब लन्चमा चिन्ने त म्याक्सिममले चिन्ने नै हुन्थ्यो। लन्चमा त धेरै मान्छे आउनुहुन्थ्यो, दिनको लगभग 50-60 जनासँग त हाम्रो इन्टरेक्ट त भइहाल्थ्यो होइन। उहाँहरूले भन्नुभएको गीत हामीले जुन पनि गीत गाइरहनु पर्ने हुन्थ्यो, उहाँले त मन पराइहाल्नुहुन्थ्यो हामीलाई यसै पनि। तर भने नि एउटा त्यो चाहिँ एउटा कुवाको भ्यागुतो टाइपको भयो होइन। अब जब the voice of नेपालमा आएँ त्यसपछि म कुवाबाट बाहिर निक्लेको जस्तो फिल भयो क्या, संसार देखेँ भनौँ न। कुवाबाट बाहिर निक्लेपछि मैले संसार यस्तो हुँदो रहेछ है, हाम्रो सिङ्गिङ लाइफको संसार, सिङ्गरको संसार पनि अर्कै छुट्टै छ। हामीलाई मन पराउने मान्छे पनि धेरै हुन्छन् होइन। मैले राम्रो गीत निकालेँ भने हामीलाई चाहिँ एउटा सपोर्ट गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। जस्तै अब हजुरहरूले पनि मलाई बोलाउनु भयो, इन्टरभ्यू लिनुभयो, अनि अब हजुरको कारणले पनि मलाई चाहिँ अझै अझै अरू फलोवर्सहरू पनि बढ्छन् होला, नयाँ नयाँ फलोवर्सहरू आउँछन् होला होइन। त्यस्तै त्यस्तो भने त्यो एउटा बाटो खोलियो भनौँ न। त्यो बाटोमा म कन्टिन्यू हिँड्न सकेँ भने मेरो धेरै ढोकाहरू खुल्छ अझै होइन र, बिस्तारै खुल्छ।
हो, अब सिकेर बिक्ने ठाउँसम्म आइपुग्नु भएको छ होइन।
हजुर हजुर, हो
अब यो बिकाइलाई चाहिँ तपाईँले कतिसम्म टिकाउनु सक्नुहुन्छ अब फ्युचरमा भन्ने कुरा चाहिँ हो।
हो।
अनि
दुःख त धेरै गरिरहेको छ, अब यो दुःख अनुसार त अब टिकिन्छ कि, अब टिकाउनु त परिहाल्यो, जसै पनि हेरौँ कतिसम्म टिकिन्छ।
सुजन खड्काले यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ अब अहिले देख्दाखेरि त मान्छेले त एउटा सफलता देख्ने हो होइन, एउटा लाइमलाइटमा आएपछि, हाइलाइटमा आएपछि देख्ने हो, तर त्यो पछाडि लुकेको कैयौँ स्ट्रगल होइन, अब फेस गरेको हरेक च्यालेन्जहरू, त्यो एकदमै डिमोटिभेट भएको टाइमहरू त कसैले देखेको हुँदैन नि त।
हजुर, हो, हुँदैन हुँदैन।
त्यो टाइमलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ र त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुभयो?
अब बिचमा मेरो अलिकति त्यस्तै भएको थियो। खासमा हरेक कुरालाई चाहिँ हजुर थाहै छ त, अब सबैलाई थाहा छ, हरेक कुरामा चाहिँ जुनसुकै कुरा पनि हामीले गर्दाखेरि पैसा अगाडि आउँछ।
हजुर।
सुरुमा आफूसँग पैसा हुनुपऱ्यो, त्यसपछि अरू पाइलाहरू बढाउन मिल्छ नि त। मेरो पाइला रोकेकै पैसा कारणले हो भन्नाले पैसा इन्कम त थियो कि, तर बिचमा मेरो अलिक पैसा त्यस्तै कारणले फस्दियो क्या। मैले यो द के सरी 2020 थियो नि एकचोटि, 2020 टुरिस्ट सरी के थियो अरे 2020 थियो नि हाम्रो, 2020 ठ्याक्कै बिर्सेँ मैले, भिजिट नेपाल,
ए त्यो भिजिट नेपालको, भिजिट नेपाल 2022 थियो, 2020 चाहिँ होला होइन?
त्यो भोइस अफ नेपाल गर्दाखेरि भिजिट नेपाल बिर्सिरहेको। 2020 भिजिट नेपाल भन्ने थियो नि त एकचोटि, 2020मा थियो नि त्यति।
2020 हजुर।
कोरोना आउनुभन्दा अगाडिदेखि नै हामीले प्रोसेसिङ चालेको थियौँ क्या, त्यसको लागि एउटा हामी प्रोजेक्टको एउटा प्लानिङ गरेका थियौँ होइन, अरू नै थियो त्यो 2020।
म्युजिककै हजुर।
त्यो भिजिट नेपालको लागि अलिकति एउटा सानो के बिजनेस टाइपको एउटा प्रोजेक्ट गरेका थियौँ। त्यो प्रोजेक्टमा मेरो अलिकति रकम फस्थ्यो, त्यो कारणले गर्दा म ब्याक भएँ क्या। नत्र भने मैले धेरै गीत निकालिसक्थेँ, 3-4 वर्षको अन्तरालमा मेरो अरू गीत पनि आइसक्थ्यो होला। त्यो पैसा बिचमा आउने सबै कुरामा, अनि त्यो पैसा फसेपछि त्यसलाई चाहिँ अब भरपाई गर्दा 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 बल्ल अहिले चाहिँ अलिअलि स्टेबल भइरहेको छु। अनि अब चाहिँ के एउटा दुइटा गीत अब राम्रो गीतहरू निकाल्ने जमर्को गर्दैछु। हेरौँ अब दर्शक श्रोताले कति मन पराउनुहुन्छ। मेरो छिट्टै नै आउँदैछ मेरो नयाँ गीत।
एकदमै तपाईँलाई त्यो नयाँ प्रोजेक्ट, अपकमिङ प्रोजेक्टको लागि एकदमै शुभकामना र अवश्य पनि दर्शक श्रोताहरूले चाहिँ सुजन खड्का भनेपछि होइन त्यो लेभलको एउटा बनाइसक्नु भएको छ नि त हजुरले, अनि उहाँहरूले पनि पक्कै पनि माया गरिदिनु हुनेछ, हामी पूर्ण अपेक्षा राख्छौँ।
Thank you so much.
र तपाईँले त्यहाँ पैसा फस्यो भन्नुभयो होइन, त्यो पैसा फसिसके पछाडि त्यो एउटा सफलतालाई चाहिँ रोक्ने एउटा आधार चाहिँ एउटा फाइनेन्सियल कुरा पनि रहेछ भन्ने कुरा पनि
हो, धेरै धेरै असर गर्छ नि फाइनेन्सियलले पनि। के भने आफूलाई सपोर्ट गर्नलाई चाहिँ अरू मान्छेहरू पनि साथमा हुनुपऱ्यो होइन। हुन त हुनुहुन्थ्यो, साथमा त हुनुहुन्थ्यो कि, तर मलाई चाहिँ यस्तो अलिकति म चाहिँ आफैले नै के गरौँ भन्ने टाइपको क्या। मलाई अरूले सहयोग गर्छु त भन्नुहुन्थ्यो, तर मैले यदि उहाँलाई फोन गरेर चाहिँ ल मलाई सहयोग गर्नुपऱ्यो है मैले पटक पटक भनिरहेको भए त उहाँहरू पनि बाध्य हुनुहुन्थ्यो होला। कोही मान्छे त्यतिसम्म गर्न सक्नुहुन्छ होला, म त गर्न सक्दिनँ त्यस्तो चाहिँ। मलाई चाहिँ आफूलाई पनि एउटा गिल्टी फिल हुन्छ क्या, कति मैले चाहिँ भनिरहने त होइन, ल अरूले गर्नु होला तर मैले उहाँलाई 100% गरेर दिन सकिनँ भने त मलाई पनि त एउटा आत्मग्लानि हुन्छ नि त।
हो।
जस्तै तपाईँले मलाई कुनै प्रोजेक्टलाई सहयोग गर्नुभयो, तर हजुर पनि केही आश गर्नुहुन्छ नि त, ल यो भाइले कि यो भाइ सफल होस् होइन, यो मान्छे के सफल होस् कि भने मलाई पनि अलिकति मेरो पनि नाम आओस् होइन, के भने त्योबाट रिटर्न आओस्, एउटा केही न केही त एउटा हुन्छ नि त। त्यो आशा मैले पुरा गर्न सकिनँ भने त के मजा आयो त होइन। अनि सुरुमा त्यही भएर मैले चाहिँ अलिकति सुरुमा गर्दाखेरि चाहिँ आफ्नै लगानी गरेर नै गरौँ भनेर मेरो एउटा गीत अलरेडी छ, 6 वर्ष अगाडि गीत निकालेको थिएँ। गीत राम्रै नै छ, तर खासै त्यो त्यति बेला टिकटकहरू पनि थिएन, अनि युट्युबमा खासै त्यस्तो भ्युज त गएन। अनि अहिले फेरि मेरै युट्युबमा च्यानलमा हालेको छु, मेरो युट्युब च्यानल सुजन खड्का भन्ने छ, त्यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले अनि हेर्नु होला।
आजभन्दा 5-6 वर्ष अगाडिको
6 वर्ष अगाडि मैले सङ्ग्स नेपालमा हालेको थिएँ, त्यहाँबाट निकालेर अहिले मेरैमा हालेको छु।
भनेपछि 5-6 वर्ष अगाडि पनि सुजन खड्काले प्रयास गरेको हो।
थियो एउटा गीत चाहिँ निकालेको थिएँ, त्यसपछि त पैसा फसिहाल्यो, त्योपछि सक्यो, पज भयो सबै कुरा पछाडि पनि।
ए, त्यो म्युजिक भिडियो बनाइसके पछाडि पछाडि चाहिँ पैसा फस्या हो।
हजुर, अनि लकडाउन भयो नि त, लकडाउन भएपछि काम पनि रोकियो, सबै ठप्पै भयो क्या, धेरै असर गर्यो।
ए, लकडाउनले धेरैजनालाई।
अनि त्यहाँबाट म अलिकति उठ्नलाई नै टाइम लाग्यो। त्यस्तै
अनि कोही कुनै टाइममा चाहिँ यस्तो पनि भएन, मतलब यस्तो खालको सिचुएसन पनि आयो होला नि त, अब चाहिँ म यो फिल्डमा अगाडि बढ्नु सक्दिनँ है भन्ने खालको मुमेन्ट पनि आयो?
त्यस्तो मोमेन्ट त सायद मलाई अरू काम गरे भए आउँथ्यो होला। मैले लन्चमै गीत गाउँथेँ नि त, अनि लन्चमा गीत गाउँदा चाहिँ के छ भने काठमाडौँमा बसेर सर्भाइभ मजाले गर्न सकिन्छ क्या, त्यहाँ टिप्स आउँछ, स्यालेरी राम्रै हुन्छ, अनि मान्छेहरूले पनि हामीलाई एउटा मैले चाहिँ प्रोग्राम गर्दाखेरि मैले चाहिँ सधैँ कन्सर्ट गरेको जस्तो फिल हुन्छ क्या। मान्छेहरू धेरै आउनुभयो भने बेलामा पनि, थोरै आउँदाखेरि पनि हामीले उहाँहरूलाई रमाइलो गराउन सक्यो भने त त्यो सधैँ नै हामीलाई पनि खुसी लाग्छ क्या। अनि एउटा आत्मसन्तुष्टि चाहिँ थियो, प्लस इन्कम पनि राम्रै नै थियो। त्यो कारणले गर्दा मलाई चाहिँ म्युजिक फिल्डमा अब यो बाहिर चाहिँ के गर्न सक्दिनँ कि भन्ने एउटा डर त भइहाल्छ।
हजुर,
त्यसको लागि हामी जमर्को त गर्दै थियौँ म, एउटा के कुन तरिकाले हुन्छ होइन, जमर्को त गरिरहेको थिएँ। गीत नयाँ गीत निकालेर हुन्छ कि ए हाम्रो म्युजिसियन दाइहरूलाई भेटेर सल्लाह गर्ने कि होइन, हाम्रो सङ्गीतकारहरू हुन्छ नि, हाम्रो कम्पोजर सरहरूलाई भेट्ने त गरिरहेकै थिएँ, तर अहिलेसम्म त्यस्तो चान्स मिलेको थिएन। अब यो भोइस अफ नेपालले चाहिँ अलि बाटो खोलिदिएको छन्, हेरौँ अझ के हुन्छ। अब बिस्तारै अब अलि त राम्रै भइरहेछ जस्तो लाग्छ, अझै पनि राम्रो दिनहरू आउन सक्छन्, अथवा नराम्रो दिन आयो भने पनि म त्यसको लागि लड्न तयार नै छु, किनभने पहिलेदेखि नै लड्दै आएको हो होइन, लडिरहेको मान्छेलाई फेरि लड्न त कुनै पनि गाह्रो हुँदैन।
भनेपछि एउटा लडेर लडेर एउटा योद्धा भइसक्नु भएको छ सुजन खड्का। राम्रो भए पनि नराम्रो भए पनि डट्नुहुन्छ त्यो सिचुएसनसँग।
हजुर, त्यस्तो हुन्छ नि एउटा म चाहिँ सिधै माथि आएको मान्छे होइन नि त, ग्राउन्ड लेभलदेखि नै माथि आएको मान्छे भएर मलाई त्यो फेरि ग्राउन्ड लेभलमा पुग्नलाई कुनै डर छैन, फेरि म उठ्न सक्छु जस्तो चाहिँ लाग्छ, हिम्मत छ।
त्यो हिम्मत, त्यो जुनुन चाहिँ एकदम लाइफ टाइम रहिरहोस् हामी कामना गर्छौँ।
हजुर, thank you.
र तपाईँले अब यो आर्टिस्ट फिल्डमा त होइन, अब टिक्नको लागि त अलिकति गाह्रो नै छ नि त, अब तपाईँले कति स्ट्रगल पनि गरेर यहाँसम्म आउनु भएको छ होइन, त्यो चिजहरूमा चाहिँ फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट थियो, कस्तो खालको सिचुएसन, इन्भाइरोमेन्ट कस्तो खालको थियो परिवारको चाहिँ?
हजुर, फ्यामिलीबाट मलाई धेरै नै सपोर्ट थियो। सपोर्ट नभएको भए चाहिँ म अहिलेसम्म टिक्दैन पनि थिएँ होला। मेरो स्पेसली दाई अनि बुवा आमा अनि बहिनी, हामी 5जना छौँ फ्यामिलीमा। बहिनीको बिहा भइसक्यो, दाईको पनि बिहा भइसक्यो, तर भाउजू पनि हुनुहुन्छ अनि भाउजूले पनि सपोर्ट गरिरहनु भएको छ मलाई अहिले। अनि दाईले पनि पहिलेदेखि नै सपोर्ट गर्ने, दाई विदेशमा जानुभएको थियो, अनि दाई विदेश हुँदा पनि मलाई ल ठिक छ त पढ्नुपर्छ, म्युजिकमै के गर्नुपर्छ गर, म छु, म बाहिरबाट गर्छु, नेपालमा बसेर त के गर्न सक्छस्, यतै गर्नु छ गर, म तेरो ब्याकबोन भएर बस्छु भनेर दाइले भन्नुभएको थियो। त्यो कारणले नै म टिकिरहेको छु अहिले।
यति मजाले यस्तो यहाँसम्म पुर्याउनलाई त्यत्रो सपोर्ट गर्ने तपाईँको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर, मैले त भोइस अफ नेपालबाट पनि धन्यवाद भनिसकेँ मेरो फ्यामिलीलाई, अहिले पनि फेरि पनि धेरै धेरै धन्यवाद होइन। हजुरको चाहिँ एउटा आशालाई म साकार पार्ने कोसिस गर्नेछु, त्यही नै भन्न चाहन्छु। त्यही नै हो, मेरो बुवा, दाई, बहिनी, आमा, मेरो भाउजू हुनुहुन्छ, उहाँलाई पनि अब हजुरको यो मिडियाबाट चाहिँ त्यही नै अब एउटा हजुर पनि आशावादी नै भएर बस्नु होला। म पनि कोसिस गरिरहेकै छु अझै पनि राम्रो गर्ने, अझै पनि राम्रो गर्दै जानेछु। हजुरको चाहिँ साथ सपोर्ट रहिरहोस्, त्यही नै हो।
सपोर्ट आशीर्वाद सदा रहिरहोस् होइन।
आशीर्वाद त छँदैछ।
सुजन खड्का अगाडि बढिरहनुहुन्छ फ्यामिलीको आफ्नो सपना साकार बनाउनको लागि।
हजुर हजुर
अनि अब सबैजनाको बिहे भइसकेछ, एटलिस्ट बहिनीले पनि जितिसक्नु भएछ तपाईँलाई बिहे गर्नमा होइन।
हजुर हजुर।
अनि तपाईँको बिहे चाहिँ कहिले?
मेरो भान्जी नै 7-8 वर्षको भइसक्यो, 9 वर्ष भइसक्यो। धेरै पहिला बिहे गरेँ।
भान्जी, बहिनीको छोरी
हजुर, मलाई त्यस्तो लाग्दैन अहिले नै हुन्छ नि बिहा गरौँ जस्तो चाहिँ लाग्दैन मलाई। म किनकि एउटा मेरो एम छ नि त, म त्यो टार्गेट छ, त्यो टार्गेट पुरा नगरेसम्म म चाहिँ अब अरूको लाइफ किन ड्यामेज गर्नु। म त मेरो त सोच अर्कैतिर हुन्छ, म म्युजिकमा के गरौँ भन्ने लागिरहेको हुन्छु। अब मैले बिहा गरेँ भने उसलाई पनि त टाइम दिनुपर्छ होइन, उसले भनेको कुराहरू पुरा गर्नुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ नि त, अप्ठ्यारोहरू धेरै हुन्छ। बिहा गरेपछिको लाइफ अर्कै हुन्छ। मेरो दाइहरूको मैले मसँग गाउने दाइहरूको मैले उहाँको देखाएको छु कि धेरैको इक्जाम्पल देखेको कारणले गर्दा मलाई चाहिँ हुन्छ आफ्नो कारणले अरूको लाइफ चाहिँ किन स्पोइल गर्नु होइन, त्यो कारणले मैले अहिले तत्काल चाहिँ बिहा नगरौँ, अब के के हुन्छ अझै 1-2 वर्ष हेरौँ, त्यसपछि अनि गरौँला।
भनेपछि सुजन खड्का चाहिँ अब अरूको छोरी ल्याइसके पछाडि होइन एउटा असल श्रीमान बन्न सक्दिनँ कि?
अनि असल श्रीमान त बन्न सकिहालिन्छ होला, असल र उसको कुरा भएन कि जस्तो उसलाई टाइम दिनु चाहिँ एउटा हुन्छ नि, आफ्नो मेरो एम पनि छ एकातिर, अनि उसलाई पनि टाइम दिनुपर्ने हुन्छ, उसको डिमान्डहरू पनि हुन्छ होला सायद। अब त आजकलको त
त्यो सबै बुझिदिने खालको जीवनसाथी पाउनुभयो भने चाहिँ?
त्यस्तो बुझ्ने खालको पायो भने त अहिले गर्छु।
ए अहिले गर्नुहुन्छ? ल
होइन, त्यो पाएको छैन अहिलेसम्म त्यस्तो खालको बुझ्ने चाहिँ हुन्छ नि। अब हुन्छ तपाईँ आफ्नो लाइफ चाहिँ अगाडि बढाउनु, म तपाईँलाई ब्याकबोन भएर सपोर्ट गर्छु भन्ने टाइपको जुन मेरो फ्यामिली हुनुहुन्छ नि, मेरो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरू जतिको चाहिँ एउटा हुनु पऱ्यो कि बुझ्ने खालको।
हजुर हजुर, ल त्यो अनुसारको चाहिँ कोही हुनुहुन्छ भने चाहिँ एकदम सुजन खड्का चाहिँ रेडी हुनुहुन्छ त। अनि अब त्यो त भयो बिहेको कुरा, बिहे अहिले सोचेको छुइनँ मैले, त्यो खालको जीवनसाथी एउटा हुन्छ नि असल खालको टाइम दिन सक्दिनँ होला भन्ने खालको भएर चाहिँ अलिकति ब्याक हट्नुभयो बिहेको लागि चाहिँ हजुर होइन?
हजुर, त्यस्तै त्यस्तै।
अनि हजुरको अब यति ह्यान्डसम हुनुहुन्छ, गीत पनि यति राम्रो गाउनुहुन्छ होइन, धेरै सुन्दर युवतीहरू त लाइनमा लागेका होला नि त।
अन्त सुन्दर त सबै युवती सुन्दर नै हुन्छन् आफ्नो आफ्नो हिसाबले होइन।
हजुर,
तर मलाई चाहिँ हुन्छ नि एउटा मनले खाएको चाहिँ अहिलेसम्म पाएको छैन। एउटा हुन्छ नि wow she is the one टाइपको, त्यस्तो चाहिँ छैन अहिलेसम्म।
पाएको छैन। फ्यान फलोइङमा अब हुनुहुन्छ नि,
फ्यान फलोइङमा त हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। अब होइन बोल्छु म, नर्मल्ली बोल्छु, रेस्पेक्ट गरेरै बोल्छु, अनि अब रेस्पेक्ट गर्नै पऱ्यो, मेरो फ्यान हुनुहुन्छ भने मैले इग्नोर गर्नु भएन नि त। अनि त्यही हो, अब बोल्दाखेरि जस्तो त्यो बोलाइमा पनि अब हुन्छ नि एउटा मेरो चाहिँ यो मान्छे चाहिँ मेरो हो जस्तो चाहिँ अहिलेसम्म पाएको छैन कि, एउटा फ्यान हो, जस्ट फ्यान हो त्यस्तो टाइपको मात्रै छ क्या, साथी हो जस्तो मात्रै हुनुहुन्छ
त्यो पाउनु भएको उहाँहरूले दिनुभएको होला बा तपाईँले चाहिँ फिल नगर्नु भएको पनि हुनसक्छ नि त।
सायद होला नि त। त्यही त मैले भने नि, मैले चाहिँ फिल गर्नु पाएको छैन।
अनि सुजन खड्काको चाहिँ कहिले लभ परेन?
त्यो त अब परिहाल्छ नि आजकलको जमानामा, लभ त कुनै कुनै बेला परेको थियो पहिला पहिला, अहिले छैन। अहिले त करियरसँगै लभ परिरहेछ। मेरो एम नै त्यो सिङ्गिङ छ, सिङ्गिङसँगै लभ परिरहेछ मेरो।
अनि परेको लभ चाहिँ किन अगाडि बढ्नु सकेन अथवा बढिरहेको छ, के छ त नि?
होइन त्यो बढ्न सकेन भनौँ कि अब बढिरहेको त छैन, अहिले स्टप छ त्यसलाई। अब मैले पनि यस्तो हुन्छ, अब कुनै कुनै कुराहरूमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, मैले कम्प्रोमाइज गरिदिएँ, मैले छोडिदिएँ, अब उसलाई खुसी हुन छोडिदिएँ, म आफ्नो तरिकाले चलेँ, ऊ आफ्नो तरिकाले चलिरहेको छ, यस्तै हो।
त्यो भएर चाहिँ स्टप भयो।
हजुर उसको पनि लाइफ हो, ऊ खुसी हुनुपर्छ। मैले उसलाई टाइम दिन सकेन।
मतलब तपाईँ आफ्नो यो करियरमा फोकस्ड हुँदाखेरि चाहिँ उतातिर चाहिँ
हजुर, अब उसले पनि मलाई सायद अब उसले पनि टाइम दिन सकेन, मैले पनि टाइम दिन सकेन, हाम्रो त्यस्तै भयो क्या। ऊ बाहिर गएको थियो, बाहिर गएपछि अब गल्ती मेरो नै थियो, मैले पनि टाइम दिन सकेन, त्यही नै हो। टाइम यताउता हुन्छ नि त, अब बाहिर गएपछि अब उसको कामको प्रेसर उता हुन्छ, मेरो कामको प्रेसर अर्को छ। होइन
कति इयर्सको रिलेसनसिप थियो?
त्यतिसम्म त नभनिहालौँ क्या हो,
किन र भन्दाखेरि केही फरक पर्छ र?
फरक त नपर्ला, पर्नु त 7-8 इयर्सको थियो।
7-8 इयर्स त not a joke है।
हो ठिक छ, तर ऊ खुसी छ नि त अहिले, ठिक छ नि त, मैले खोजेको त्यही हो नि।
त्यो हुन्छ नि 7-8 इयर्समा त एउटा एट्याचमेन्ट होइन, हरेक कुरा इमोसनल्ली पनि धेरै एट्याचमेन्टहरू उयो भएको, कनेक्ट भएको हुन्छ नि त।
हजुर हजुर, अँ त्यो त हुन्छ, त्यो त हुन्थ्यो हुन्छ पनि, तर त्यस्तै छ।
कि त्यो चिजलाई कम्प्रोमाइज नै गर्नुपर्ने नै त्यस्तो खालको सिचुएसन आयो, त्यो ब्यालेन्स गरेर लानु चाहिँ सकिँदैन थियो कि सुजनले प्रयास नै नगरेको हो त्यो चिजलाई?
अँ सिचुएसन त्यस्तै थियो, सकिएन। होइन, मैले नै मेरै गल्ती थियो, त्यो कुरा छोड्ने हो, मेरै गल्ती थियो।
गल्ती त आफ्नो भनेर स्वीकारिसक्नुभयो, त्यो त छ होइन, गल्ती त तपाईँको हो, टाइम दिन सकिनँ भनेर भन्नुभयो।
हजुर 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 हजुर
फेरि अब एउटा एज अ गर्ल होइन, एउटा आफ्नो पार्टनरले चाहिँ टाइम दियोस् भन्ने खालको नै हुन्छ।
हजुर
बरु अरू चिजहरूमा त्यो अरू मटेरियलिस्टिक चिजमा चाहिँ त्यति उयो हुँदैन होला, तर एउटा जुन समय चाहिँ त्यो क्वालिटी टाइम चाहिँ दियोस् भन्ने हुन्छ, त्यो टाइम चाहिँ दिन सकिनँ भन्नुभयो, त्यो त आफ्नो ठाउँमा ठिक छ, तपाईँले आफ्नो गल्ती पनि स्वीकारिसक्नुभयो।
हजुर हजुर हजुर। वर्किङले गर्दा, कामको प्रेसरले गर्दा, उसको पनि काम मेरो पनि कामले गर्दाखेरि त्यो टाइमै मिल्न सकेन क्या हाम्रो। अनि बोलीचाली कम हुँदै गएपछि त अनि रिलेसन पनि टाढा हुँदै गयो नि त। तर बोलीचाली कम भएर अनि रिलेसन टाढा हुँदैमा माया कम भएको चाहिँ होइन, माया त छ नै, ए तर हुन्छ नि त्यो टाइपको जुन पहिला जस्तो चाहिँ छैन अहिले। हामी अब एज अ फ्रेन्डको हिसाबले मात्रै छौँ।
मतलब रिलेसनसिपमा एउटा कम्युनिकेसनले पनि धेरै फरक पार्छ,
फरक पार्छ, पार्दो रहेछ।
त्यो ल्याक अफ कम्युनिकेसनले गर्दा नै।
अँ त्यही नै भन्छु म चाहिँ। ठिक छ, अब खुसी छ भयो भने म पनि खुसी छु।
केही म्यासेज छ उहाँको लागि
छैन त्यस्तो नभन्नु केही पनि अहिले, मेसेज केही नदिउँ। ठिक छ, ऊ खुसी हो, खुसी नै छ, खुसी नै हुनु होइन, सधैँ खुसी हुनु त्यही हो।
पर्सनल?
म पनि खुसी छु। ठिक छ।
यो त मुखले मात्रै खुसी भनेको जस्तो देखियो नि त।
होइन नि, म खुसी नै छु, उसको खुसी नै मेरो खुसी हो नि त।
उहाँले बिहे गरिसक्नुभयो
छैन छैन,
के हो, वेटिङमा पो बस्नु भएको छ जस्तो छ त?
होइन, म त त्यस्तो छैन, म वेटिङमा होइन, उहाँ पनि होइन होला।
होइन होइन, उहाँ चाहिँ ठिक छ।
हामी हाम्रो आफ्नो लाइफ आफ्नो तरिकाले चलाइरहेछौँ।
तपाईँको बुझाइमा चाहिँ अब रिलेसनसिप के हो जस्तो लाग्छ त? के रहेछ रिलेसनसिप
रिलेसनसिप के भन्ने अब, खोइ रिलेसनसिपलाई मैले के भन्नै सकिनँ, के भन्ने अब, के भन्ने आउँदैन मलाई त्यस्तो त।
तपाईँको बुझाइमा, तपाईँको भोगाइमा?
मेरो बुझाइमा, मेरो भोगाइमा चाहिँ अब रिलेसनसिप भनेको त अब एउटा सम्बन्ध भनेको चाहिँ अब हामीले टिकाउने सम्बन्धमा चाहिँ कम्प्रोमाइज गरेर टिकाउने हो होइन। अब रिलेसनसिप त्यही नै हो, अब माया कस्तो एउटा मायाको रिलेसनसिप भनौँ न, रिलेसनसिप पनि धेरै हुन्छन् होइन। एउटा मायाको रिलेसनसिप, आफ्नो परिवारको रिलेसनसिप त कहिले पनि टुट्दैन जति जे गरे पनि होइन। तर एउटा मायाको रिलेसनसिपमा चाहिँ एउटा कम्प्रोमाइज चाहिँ हुनुपर्छ, अनि एउटा हुन्छ नि कन्भर्सेसन पनि भइराख्नुपर्छ, अनि टचमा चाहिँ भइराख्नु पर्ने रहेछ क्या। अनि आफूले टाइम दिनुपर्ने ठाउँमा दिनुपर्ने रहेछ, त्यही नै हो। अब रिलेसनसिप भनेर एक्ज्याक्ट मैले भन्न चाहिँ सकिनँ के भन्ने हो त्यसलाई। त्यही नै हो रिलेसनसिपमा अब त्यही हो, टाइम दियो भने अगाडि बढ्ने हो, अब अगाडि बढेन भने पनि केही छैन, अब एकअर्का खुसी भइगयो नि होइन।
भनेपछि आफू आफ्नो साथमा हुँदा पनि नहुँदा पनि उहाँ चाहिँ खुसी हुनुहोस्, खुसी रहनुहोस्, उहाँलाई खुसी देखेर पनि आफू खुसी हुन सक्छु,
त्यो छ मेरोमा। मलाई चाहिँ आफ्नो हुनुपर्छ, सिन्दुर हाल्नेमा माया हो भन्ने नि हुँदैन, माया छ, थियो, हुन्छ, जहिले हुन्छ
त्यसलाई नै भनिन्छ होला सायद ट्रु लभ भनेर।
सायद।
ठिक छ, ल अब धेरै इमोसनल भयो,
नभन्नु भनेको कुरा पनि खोलिदिनु भयो।
धेरै इमोसनल भयो, एउटा गीत जाओस् न त हजुरबाट।
अँ ठिक छ, के जाउने खै त्यो हुन्छ, त्यो भोइसमा गएको गीत हो, सुरुमा मैले ब्लाइन्डमा गएको थिएँ।
हुन्छ,
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी। यो चाहिँ मैले ब्लाइन्डमा गएको थिएँ कि ब्लाइन्ड अडिसनमा।
सक्यो, यति मात्रै हो अरे क्या।
यति नै हो। यो चाहिँ राम्रो लाग्छ मलाई पहिलेदेखि नै, हाम्रो कालीप्रसाद बास्कोटाको एउटा वान अफ the best सङमा पर्छ यो मेरो लागि चाहिँ।
Thank you. तपाईँले कुनमा ब्लाइन्ड अडिसनमा गाउनुभएको थियो?
हजुर,
चारवटा चेयर घुमेको गीत।
चेयर घुमेको गीत नै यही हो।
अनि अब हामी अलिकति इन्डिङमा पनि गइसकेको होइन, र अब तपाईँको अपकमिङ प्रोजेक्टहरू के के छ होइन, अनि अब सुजन खड्का कसरी अडियन्स मार्फत कस्तो रूपमा चाहिँ प्रस्तुत हुन चाहन्छ, सुजन खड्का चाहिँ कस्तो खालको व्यक्ति हो त?
हजुर, मेरो प्रोजेक्ट चाहिँ अब खासमा एउटा गीत मैले 3 वर्ष अगाडि नै लेखेको थिएँ। त्यो गीत मैले रेकर्ड चाहिँ अस्ति 1 वर्ष अगाडि गरेँ। अनि त्यसपछि खासमा म गीत निकाल्नुभन्दा अगाडि नै भोइस अफ नेपालमा गएर एक्सपोज हौँ न त भनेर नै गएको खासमा। मलाई टप 10सम्म पुगौँ जितौँ भन्ने मलाई त्यो मेरो मेन्टालिटी थिएन, छँदै थिएन। अनि खासमा एक्सपोज मात्रै हुन गएको हामी, म र मेरो दाइ गएको थियौँ, सँगै गाउने थियौँ हामीले। एउटा दाइ हुनुहुन्छ मेरो, हामी लन्चमा सँगै काम गर्ने, अनि उहाँ र म सँगै गएको थियौँ। अनि त्यो कहिलेकाहीँ झुकेरतिर हामी भन्न आउँदो रहेछ, अनि त्यो उहाँ र म नै त्यही भएर गएको खासमा। म चाहिँ अनि त्यही जाउँ अनि दुइटा गीत गाउँ, अब ब्लाइन्डबाट चाहिँ पार गरौँ, त्यसपछि जेसुकै होस् मान्छेले वाच गर्ने ब्लाइन्डसम्म हो भन्ने सोचेको थिएँ, तर होइन रहेछ। जति अगाडि गयो त्यति नै मान्छेले चाहिँ वाच गर्ने रहेछ। मेरो फलोवर्स पनि त्यति नै बढ्दै हुनुहुन्थ्यो। अझै टप 10बाट टप 9, 8 हुँदै गयो भए अझै मेरो फलोवर्स पनि बढ्नुहुन्थ्यो होला। तर ठिक छ, टप 10सम्म पुग्नु पनि मेरो लागि एकदम ठुलो कुरा हो होइन। मैले त्यो सोच्नै थिएन, गरेको थिएन, थिएन, थिएन।
किनभने तपाईँले त्यो एक्सपेक्ट नै गरेर जानुभएको थिएन नि त, तपाईँ त एउटा अडियन्सको रिचसम्म पुगौँ भन्ने एउटा उद्देश्यले मात्रै जानुभएको थियो।
हजुर हजुर, हो, मेरो प्रोजेक्ट आउँदै थियो, निकाल्ने सोचमा थिएँ। अनि त्यति बेला मैले अलिकति फलोवर्स पनि बढाइहालौँ न त, सुजन खड्का भनेपछि सर्च गर्दाखेरि युट्युबमा सर्च गर्दा सबै मेरो नाम आओस् होइन, एउटा हुन्छ नि जसको पनि सोच त्यही त हुन्छ नि।
हजुर,
अनि जस सर्च गर्दाखेरि मेरो नाम आउँदाखेरि त्यो मेरो गीत पनि आओस् अनि अलिकति भ्युज पनि धेरै होस्, धेरै मान्छेको बाटोमा पुगोस् मेरो गाना भन्ने मलाई सोच थियो। त्यो भएर गएको थिएँ। एउटा आउँदैछ गीतको बोल चाहिँ आइदेऊ न मलाई तिम्रै बनाइदेऊ भन्ने गाना।
त्यो चाहिँ गाउन मिल्छ कि मिल्दैन?
मिल्छ किन नमिल्नु।
ल,
आइदेऊ न मलाई तिम्रै बनाइदेऊ, आइदेऊ न प्रिय, आइदेऊ माया लगाइदेऊ, आइदेऊ माया लगाइदेऊ, तिमी बिना जिन्दगी यो शून्य शून्य छ। यस्तै छ।
यो गीत त एकदम त्यो ब्रेकअप भएको बेला
होइन, ब्रेकअप भएको भन्दा कि जस्ट त्यस्तै टाइपको काइन्ड अफ, कोही मान्छे बाहिर, मेरो कोही मान्छे विदेशतिर गएको होस् होइन, अनि छिटै आइदियोस् मलाई चाहिँ उसको बनाइदियोस् टाइपको गाना।
त्यो सिनारीमा तपाईँलाई आफैले लेख्नुभयो भन्नुभयो है, भनेपछि एउटा कम्पोजर पनि हो सुजन खड्का।
हजुर हजुर, सिनेरीमा। हजुर, अलिअलि कोसिस गरिरहेको हुन्छु। दुई तिनवटा गीत मेरै आफ्नै कम्पोजमा बन्दैछ, मेरै लिरिक्समा, आफै लेखेको लिरिक्समा। अनि दुई तिनवटा गीत मेरो भाइहरू हुनुहुन्छ, उहाँहरूको मेरो भाइको ड्याडीले लेख्नु भएको छ। अनि हामी चाहिँ एउटा ब्यान्ड बनाउने कोसिस गर्दैछौँ। अनि जुन त्यो ब्यान्डको लागि चाहिँ हामीले दुई चारवटा गीतहरू हामीले तयारी गरिरहेका छौँ। अब सायद यो महिनामा एउटा अनि अर्को महिनामा एउटा त्यसरी निकाल्छौँ होला। दसैँसम्म तिन चारवटा गीत निक्लिन्छ होला।
हुन्छ, एकदम सुपर डुपर पुगोस् हजुरको गीत।
हस् हस्, हाम्रो अडियन्सको आशीर्वादले।
र अनि तपाईँले यो गीत लेख्दाखेरि चाहिँ ठ्याक्क तपाईँलाई मतलब त्यो ब्रेकअपकै टाइम थियो हजुरको पनि कि कसरी चाहिँ त्यो ठ्याक्क यो गीत त त्यही सिनारीमा उयो मिलिरहेछ नि त, 2-3 इयर्स अगाडि पनि भन्नुभयो।
होइन होइन, त्यस्तो थिएन। अन्तराले अर्कै भन्छ, फेरि अर्कै छ क्या अन्तरा, त्यस्तो मिठो छ। यो मैले गाउँदा त्यस्तो सुने होला, अहिले त हामी अर्कै फिल्डमा छौँ। त्यो गीतमा सुन्दा चाहिँ हजुरलाई रोमान्टिक फिल हुन्छ।
ठिक छ। अनि अब सुजन खड्का यस्तो खालको व्यक्ति हुनुहुन्छ होइन, अब हुन्छ नि लाइफमा चाहिँ कस्तो खालको लाइफ पार्टनर चाहिँ होस् भनेर एउटा एक्सपेक्टेसन, एउटा सोच त बनिएको हुन्छ नि त, सुजन खड्कालाई चाहिँ कस्तो खालको लाइफ पार्टनर चाहिँ भइदियोस् जस्तो लाग्छ?
हजुर, मलाई सपोर्ट गर्ने होइन, म पनि उसलाई सपोर्ट गरिहाल्छु। उसलाई म गर्नुपर्ने रेस्पेक्ट म गरेर हुन्छ नि, एउटा मैले उसलाई रेस्पेक्ट दिएपछि ऊबाट पनि मैले केही एक्सपेक्टेसनहरू राख्छु नि त, त्यो एक्सपेक्टेसनलाई चाहिँ उसले पनि मिट गरोस् होइन। एउटा दुईजना बिच भन्नाले हुन्छ नि, हरेक कुराहरू हुन्छ नि त।
त्यो एक्सपेक्टेसन चाहिँ के छ सुजनको?
जस्तै उसले मेरो कुरा बुझिदियोस्, मैले उसको कुरा बुझौँ, अनि एकअर्कालाई चाहिँ एउटा कुनै सामान्य कुरा पनि कम्प्रोमाइज गर्न सकियोस्, धेरै चाहिँ त्यो रिलेसनमा चाहिँ धेरै झगडाहरू नहोस् होइन। त्यो रिलेसनले पनि झगडाले पनि, रिलेसनको झगडाले पनि आफ्नो लाइफमा धेरै नै असर गर्छ क्या। जुन म त एउटा म्युजिक करियर बोकेर हिँडेको मान्छे होइन, अब मैले धेरै इक्जाम्पलहरू देखेको छु, हजुरले पनि देख्नु भएको छ होला। त्यस्तो रिलेसनको कारणले धेरै मान्छेहरू पछाडि पर्नु भएको छ।
हो,
अनि त्यस्तो हुन नपरोस्। जस्तो हाम्रो उदय सरको र हाम्रो महिला म्यामको चाहिँ एउटा उदाहरण दिन्छु क्या, उहाँहरूको चाहिँ एकदम राम्रो छ नि त। महिला म्यामले उदय सरलाई सपोर्ट गर्नुहुन्छ, उदय सरले महिला म्यामलाई सपोर्ट गर्नुहुन्छ होइन। अनि उदय सरलाई एकदमै सपोर्ट गरेर नै उदय सर यस स्थानमा हुनुहुन्छ भन्नुहुन्छ। उदय सरले पनि अहिले त्यही भन्नुहुन्छ, मलाई मेरो महिला म्यामले सपोर्ट नगरे भए म यो स्थानमा हुन्न थिएँ भनेर भन्नुहुन्छ नि त। म त्यही इक्जाम्पल दिन्छु क्या, एउटा लेडिजले चाहिँ, एउटा केटीले चाहिँ केटी त्यो पावर राख्छ कि जो चाहिँ उसको साथमा छ उसलाई माथि बढाउन सकोस् कि डाउन गरोस्, दुइटै पावर राख्छ क्या होइन। अनि त्यस्तो खालको चाहिँ रिलेसन म चाहन्छु।
तपाईँलाई चाहिँ एकदमै सपोर्ट गरेर ब्याकबोन बनेर होइन, एकअर्कालाई सपोर्ट गरेर चाहिँ एकदमै हाइटमा पुर्याउने खालको लाइफ पार्टनर चाहिँ तपाईँ एक्सपेक्ट गर्नुहुन्छ।
हजुर, अनि उसलाई पनि म त्यही नै गर्छु, उसलाई पनि म धेरै नै सपोर्ट गर्छु, किनभने उसको पनि त चाहना इच्छाहरू केहीहरू अब हुन्छ नि त, त्यो चाहिँ मैले पनि गर्नुपर्छ, उसको इच्छालाई पनि मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
तपाईँले पनि सेम। एकअर्काको इच्छा चाहिँ इच्छा सपना हुन्छ नि त होइन, मान्छेको आफ्नो आफ्नो हुन्छ। अब लाइफ पार्टनर भयो भन्दैमा आफूले मन पराएको चिज मात्रै गरोस् उसले होइन, उसको सपनाहरूलाई चाहिँ के भन्छ त्यो नमानिदिने अथवा त्यो आफूलाई मन परेको छैन भने चाहिँ नगर होइन, हो त्यस्तो खालको उयो चाहिँ हुन भएन, छेकबार चाहिँ हुन भएन।
हजुर
उसको सपना छ भने चाहिँ एकदमै फोकस गरेर उसलाई सपोर्ट गरेर चाहिँ अगाडि लान सक्ने खालको पार्टनर चाहिँ हुन पर्यो एकअर्कामा।
हजुर हजुर, सबैको त्यस्तै होस्,
त्यस्तै होस्, तर हुँदैन।
हुँदैन अब सबै सोचे जस्तो त के हुन्छ र, मान्छेको बानी व्यवहार एउटै जग्गा हुन्छ र होइन।
तपाईँको ब्रेकअप पनि बा यही कारण,
त्यस्तो मेरै कारणले भयो, मैले भने नि।
मतलब कसैको त हुन्छ नि त अब कि त तेरो सपना रोज कि त मलाई रोज भन्ने खालको पनि रिलेसनसिपहरू हुन्छ, त्यस्तो त भए होइन।
अनि त्यस्तो हुँदैन, त्यस्तो थिएन, त्यस्तो थिएन, ऊ सपोर्टिभ नै थियो यो विषयमा।
ए ठिक छ, त्यसो भएर सपोर्टिभै हुनुहुन्थेछ।
हजुर
कतिको चाहिँ म देख्छु कि अब होइन, आफ्नो सपना एकातिर छ तर उसको ठ्याक्कै लाइफ पार्टनरले अथवा त्यो गर्लफ्रेन्डले बोयफ्रेन्डले भनौँ न, त्यो उसको फिल्डलाई चाहिँ सपोर्ट नगरेर त्यो राम्रो छैन त नगर नजा होइन, त्यो टाइपको भएपछि त त्यो मान्छे त डिमोटिभेट भयो नि त।
हजुर हजुर हो
उसले आफ्नो एउटा रिलेसनसिपलाई र यता आफ्नो करियर आफ्नो जुन अब देखेको सपनाहरूलाई त ब्यालेन्स गरेर अगाडि लानु सकेन नि त।
हजुर।
त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्ने, अब एकअर्कालाई त्यो सपोर्ट गर्नु मैले भनिहालेँ, कुनै कुनै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कम्प्रोमाइज रिलेसनमा कम्प्रोमाइज गरेर नै अगाडि बढ्नुपर्छ होइन। अनि अब एकअर्कालाई रेस्पेक्ट पनि रेस्पेक्ट त गर्नै परिहाल्यो नि। अनि जे होस् एकअर्काको मर्म पनि बुझ्नु पऱ्यो, आफ्नो इच्छाहरू आकाङ्क्षाहरू के छ, उसको पनि इच्छा आकाङ्क्षा के छ, एकअर्काबिच चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो होइन।
अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
अनि एकअर्कालाई बुझ्नु त त्यही हो, अन्डरस्ट्यान्डिङ भनेको बुझ्नु परिहाल्यो, एकअर्कालाई बुझ्ने, रिलेसन त्यसरी नै अगाडि बढाउनु होला। ए मेरो हजुर स्मुथली जान्छ कि, स्मुथली जान्छ रिलेसन, मलाई चाहिँ त्यही लाग्छ।
त्यो भयो भने चाहिँ एकदमै सुमधुर रूपमा जान्छ रिलेसनसिप।
अब पछि उतार चढाव त अलिअलि त भइहाल्छ, लाइफ हो, लाइफमा दुःख सुख अलिअलि भएन भने त मजा नै आउँदैन। खालि सुख मात्रै भएर त त्यो लाइफ नै भएन होइन, दुःख मात्रै भयो भने लाइफ भएन, त्यो मिक्स हुनैपर्छ, त्यसलाई मिक्स गरेर नै अगाडि बढ्नु होला, तर सम्बन्ध हत्तपत्त नटुटाउनु होला, त्यही नै हो।
हो हो, जोडिसकेको सम्बन्ध चाहिँ हतपत नटुटोस्, नटुटाउनु होला।
हजुर हजुर त्यही हो।
यदि सुजन खड्कालाई चाहिँ अब त्यो पहिलेको त सकियो सकियो होइन, अब अपकमिङ लाइफमा चाहिँ अब त्यस्तै खालको आफ्नो कनेक्टेड सोलमेट भेट्नुभयो होइन, अनि उहाँसँग कनेक्टेड हुनुभयो र त्यो कनेक्सनमा चाहिँ कि त रिलेसनसिप रोज कि त आफ्नो ड्रिमलाई आफ्नो करियरलाई रोज भन्दाखेरि चाहिँ सुजन खड्काले चाहिँ के रोज्नुहुन्छ?
त्यस्तो सोलमेट भेट्दा त मैले त मेरो कुराहरू सबै राख्छु नि त। मैले भेटेँ भने त म चाहिँ यो है, म यो गर्न चाहन्छु, म सिङ्गिङमा अगाडि बढ्न चाहन्छु होइन। यदि म सिङ्गिङमा अगाडि बढ्न सकिनँ भने पनि म अरू नै केही काम गर्दै त आफ्नो लाइफ बढाइहाल्छु अनि उसलाई पनि म सपोर्ट गरिहाल्छु। अब अगाडि बढ्न सकिनँ भनेर म हार खाने मान्छे पनि होइन, हार खानु पनि भएन। म कन्टिन्युटी त दिनै परिहाल्यो, यसलाई म कन्टिन्युटी पनि दिन्छु, तर तिमीले बुझिदिनुपर्छ होइन मेरो कुरा, म तिम्रो कुरा बुझ्न तयार छु, तिमीलाई के चाहिन्छ तिमी मलाई भन्न सक्छौ, मेरो कुरा तिमीले बुझ्नुपर्छ।
भनेपछि अगाडि नै त्यो कुरा चाहिँ तपाईँले क्लियर आउट गरेर मात्रै अगाडि बढ्नुहुन्छ।
त्यो त हुनै पऱ्यो नि।
हजुर
त्यो त हुनै पऱ्यो नि। त्यो सोलमेट भन्दैमा अब त्यो सबै कुराहरू चाहिँ उसले भनेको मान्नुपर्छ भन्ने छैन, मैले भनेको उसले मान्नुपर्छ भन्ने पनि छैन।
हो,
उसलाई मन पर्दैन, ऊ आफ्नो चोइसले खुसी हुनसक्छ, मलाई मन पर्दैन, म आफ्नो चोइसले खुसी हुन सक्छु, त्यो त हुनै पऱ्यो नि।
ठिक छ। अनि सुजन खड्काको अहिलेको भोगाइमा, अहिलेसम्मको भोगाइमा चाहिँ जीवन चाहिँ के हो?
जीवन भनेको त त्यो सङ्घर्ष नै हो। म त त्यही भन्छु, जीवन भनेको सङ्घर्ष नै हो। जीवनमा सङ्घर्ष गर्न सकिएन, सङ्घर्ष अब एउटा सङ्घर्ष एउटा हुन्छ नि, स्ट्रगलिङ लाइफ भएन भने त्यो जीवन होइन जस्तो लाग्छ। खालि त्यो सुख मात्रैको जीवन पनि जीवन भन्दिनँ, दुःख मात्रैको जीवन पनि दुःख, त्यसलाई जीवन भन्दिनँ। त्यही हो, दुइटै हुनु पऱ्यो, सङ्घर्ष त हुनै पऱ्यो। अनि पछि सङ्घर्ष गरेपछि अनि त्यसपछि अन्तिममा मिल्ने फल चाहिँ त्यो चाहिँ मिठो हुन्छ क्या।
जीवन चाहिँ सङ्घर्ष हो।
सङ्घर्ष।
परिवार चाहिँ?
परिवार मेरो लागि चाहिँ ब्याकबोन हुन् होइन। अनि एउटा परिवार त हुनै पऱ्यो। अब आफ्नो परिवार भएनन् भने त आफूलाई अगाडि बढ्नलाई हौसला पनि मिल्दैन, हौसला दिनलाई परिवार चाहिन्छ नि। अनि हौसला दिन मात्रै होइन, हरेक कुरालाई चाहिँ परिवारको आवश्यकता छ, हुन्छ, भइरहन्छ।
सुजन खड्कालाई चाहिँ अहिलेसम्म त्यो एकदमै नराम्रो फिल गराउने मोमेन्ट होइन, यो मान्छेको यो कुराले चाहिँ मलाई एकदमै उयो भएको छ, अहिलेसम्म पनि मेरो मनमा बिजेको छ, त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने कुनै पल, कुनै क्षण, कुनै व्यक्ति?
छैन त्यस्तो त अहिलेसम्म मलाई। म चाहिँ त्यो खासै त्यस्तो हुन्छ नि, जो पायो त्यहीसँग म त्यस्तो रिलेसन राख्दिनँ क्या, अनि त्यो डिपली रिलेसनमा म जान्नँ कि। म चाहिँ साथी पनि लिमिटेड बनाउँछु हुन्छ नि, मेरो दुश्मन पनि खासै छैनन्, दुश्मनै छैनन् भन्दा नि भयो। मलाई सायद अब भित्रभित्रै अब आफ्नो तरिकाले यो चाहिँ मेरो दुश्मन भन्नुहुन्छ भने आफ्नो ठाउँमा छ, तर मैले कसैलाई पनि त्यस्तो सोचेको छैन होइन। म कसैलाई नराम्रो सोच्दा पनि सोच्दिनँ। अनि म चाहिँ सकेसम्म आफ्नो मात्रै लाइफ अगाडि, आफ्नो मात्रै लाइफ चाहिँ सोचिरहेको हुन्छु क्या। म चाहिँ म्युजिकमा कसरी गर्ने अथवा आफ्नो लाइफ कसरी बढाउने, अब इन्कमको सोर्स कसरी बढाउने त्यो सोचिरहेको हुन्छु। मलाई अरूको लाइफमा मलाई इन्टरफेयर गर्न मन लाग्दैन क्या। हुन्छ नि, अर्को चासो राख्ने, यसले यस्तो भन्यो, उसले यस्तो गर्यो, अनि यो मान्छे यस्तो, यो मान्छे यस्तो, त्यो टाइपको मलाई लाग्दैन। म खासै धेरै बोल्दा पनि धेरै बोल्दिनँ म मान्छेहरूसँग, नयाँ नयाँ मान्छेहरूसँग म धेरै बोल्दिनँ। पुरानो मान्छेसँग नि अलिअलि आफ्नो जे जे कुरा छ त्यति मात्रै बोल्छु, धेरै बोल्दिनँ। अब डिस्कस गर्न आउनुभयो भने त्यो अलग कुरा हो, त्यो बेला त आफ्नो तरिकाले बोलिन्छ। तर त्यो म एकदम फोकस्ड मान्छे हो, एकदम म फोकस गरेर कुनै कुरा छ भने म त्यो कुनै कुरा गर्न सोचिरहेको छु भने म त्यसमा मात्रै फोकस गर्छु, म दायाँ बायाँ सोच्दिनँ। त्यही हो।
भनेपछि आफ्नै लाइफ, आफ्नै करियरमा चाहिँ फोकस गर्नुभएको छ, दायाँ बायाँ अरूको पर्सनल लाइफ, प्राइभेट लाइफमा कुनै इन्टरफेयर छैन,
हजुर। छैन, अरू जेसुकै मलाई म इन्टरफेयर गर्नु नै छैन, छैन।
गर्नु पनि छैन, त्यही सही हो होइन?
त्यही त।
आफ्नो फोकस गर्ने हो नि त। तर अब हामी अहिलेको नेपाली समाज अथवा नेपाली मान्छेको चाहिँ के छ भन्दाखेरि आफ्नो भन्दा पनि बेसी चाहिँ को कहाँ के गरिरहेछ, कसो गरिरहेछ, कोसँग हिँडिरहेछ, के खाइरहेछ, आलोचना क्या, धेरै आलोचना, कुरा काट्ने प्रविधि होइन।
हजुर हजुर। अनि थाहा त हुन्छ, सोसियल मिडियाको जमाना छ, को कोसँग छ, कोसँग हिँडिरहेछ, कहाँ बसिरहेछ, के गरिरहेछ, त्यो सबैले हाल्नुहुन्छ पनि, त्यो थाहा भइहाल्छ होइन। तर त्यसलाई कतिको रूपमा लिने, कस्तो रूपमा लिने, त्यो आफ्नो डिपेन्ड हुन्छ। अनि कतिको इन्ट्रेस्ट राख्ने त्यसमा। कुनै इन्ट्रेस्टिङ कुरा छ भने त इन्ट्रेस्टिङ कुरा हो भने राख्नु भयो, त्यो फोकटको कुराहरूमा इन्ट्रेस्ट राखेर आफ्नो आफ्नो पर्सनल लाइफलाई चाहिँ किन चाहिँ त्यो अरू कुरामा चाहिँ फोकस गर्ने त, आफ्नो करियर आफ्नो एमलाई फोकस नगरेर।
सुजन खड्का पहिल्यैदेखि नै त्यस्तो खालको व्यक्ति हो कि कसरी यो खालको एउटा मेन्टली चेन्जेस चाहिँ आएको?
म पहिलेदेखि नै यस्तै हो। म खासै त्यो हतपत म अलिकति मान्छेसँग क्लोज भइहाल्दिनँ, अनि क्लोज भएको मान्छेहरू चाहिँ एकदम मसँग मिल्ने नै हुन्छन्। अनि त्यस्तै म पहिलेदेखि नै यस्तै नै हो,
भनेपछि सुजन खड्काको एज अ नेचर नै त्यस्तै हो पहिल्यैदेखि नै।
नेचर नै यस्तै हो।
यो नेचरले चाहिँ कहिलेकाहीँ अलिकति रिग्रेट फिल गराउँछ कि गराउँदैन?
कहिलेकाहीँ गराउँछ पनि, किनभने अरू चाहिँ जो धेरै साथीहरू बनाएर चाहिँ मान्छेहरू एकदम रमाइलो गरिरहेको मोमेन्टमा अनि म चाहिँ किन यस्तो उनीहरूसँग क्लोज हुन सकिनँ टाइपको चाहिँ हुन्छ होइन। तर पछि फेरि अनि लाग्छ कि होइन ठिक छ त, अब उनीहरू आफ्नो नेचरको छन्, म आफ्नो नेचरको छु। तर म फेरि कोही मान्छे रमाउनु आउनुहुन्छ मसँग, मलाईसँग चाहिँ पार्टिसिपेट हुनुहुन्छ भने म के नखाएको पनि उहाँहरूसँग चाहिँ रमाइलो गर्नलाई रेडी हो जहिले पनि। तर म त्यति धेरै क्लोज चाहिँ हुन सक्दिनँ क्या सबैजनासँग, मेरो सबै कुराहरू मजाले खोलेर भन्न सक्दिनँ म। जो पायो त्यसलाई चाहिँ खोलेर भन्नु नै हुँदैन भन्छन्, खोलेर भन्न पनि सक्दिनँ।
हो, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो हामीले होइन, कुन मान्छेसँग चाहिँ मेरो कुरा हरेक कुराहरू सेयर गर्दा चाहिँ ठिक हुन्छ ठिक हुँदैन भन्ने एउटा हुन्छ नि, मेन्टल्ली चाहिँ त्यो हामीमा प्रिपेयर चाहिँ हुनपर्छ।
हजुर हजुर हजुर
अब इफ हामीले गलत मान्छेलाई त्यो कुराहरू सेयर गऱ्यौँ भने त लाइफ ड्यामेज पनि बनाउन सक्छ नि त होइन। त्यो कुरा त एकदम अवेर हुनुपर्छ र हुनुहुँदो पनि रहेछ।
हजुर हजुर
त्यो एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। र अब जाँदा जाँदै तपाईँलाई धेरै गीत गाउन लगाइसकेँ होइन, माइन्ड नगर्नु होला।
हजुर।
मलाई चाहिँ फेरि गीत गाउने मान्छेहरूको चाहिँ एकदम त्यो भोइस, फेरि तपाईँको क्या कस्तो मेलोडियस खालको रहेछ नि त भोइस होइन, अनि एक प्रकारको छुट्टै आनन्द आउने खालको क्या। एकचोटि लास्ट गाइदिन सक्नुहुन्छ?
कुन गाइदिनु त?
जुन भए पनि हुन्छ।
के गाउँ?
रिसेन्टली अस्ति कुन गाउनुभयो भोइस नेपालमा?
ए मैले त विदेश जाने माइलो गएको थिएँ, अनि हेलमुको बजारमा गएको थिएँ।
ए अघि तपाईँले इन्सपिरेसनल पर्सनहरू को को भन्दै हुनुहुन्थ्यो? आनन्द, उदित नारायण झा।
उदित राजा, आनन्द कार्की।
ल उदित नारायण झाको जाओस् न त एकचोटि।
ओके, उहाँको चाहिँ मलाई मनपर्छ, फेरि स्याड मात्रै हुन्छ, उहाँको स्याड गीत मनपर्छ। अनि रोमान्टिक गीत चाहिँ छ अर्को, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि, होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ। यो मनपर्छ।
Thank you so much. ठ्याक्कै मैले त्यो तपाईँलाई भन्नु मात्रै नसकेको, यो गीत गाइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको थियो, ठ्याक्क त्यो गीत गाइदिनु भयो र कस्तो त्यो हुन्छ नि एक प्रकारको मनमा होइन, त्यो अघि जति पनि गीत गाउँदै हुनुहुन्थ्यो त्यो पनि एकदम राम्रो थियो, मलाई आनन्द नै भइरहेको थियो।
ए एकै सोच्नु भएको थियो? हजुर हजुर।
तर यो गीत चाहिँ अब हुन्छ नि खोजिरहेको थिएँ टाइपको फिल भयो, कस्तो ठ्याक्क क्या।
ए हजुरलाई पनि धन्यवाद।
thank you so much त्यसको लागि। र धेरै लामो पनि कुराकानी गरियो, खुसी लाग्यो तपाईँ यहाँसम्म आइदिनु भयो। र मैले कुनै कुराहरू हजुरलाई सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ भने चाहिँ हजुरले राख्न सक्नुहुन्छ।
हजुर, छुटाउन त छुटाएको छैन, म सबै कुरा भनिसकेँ होला सायद, अझै नै भन्न सोध्न पनि छुटाउनु भएको छैन जस्तो लाग्छ। त्यही नै हो, अब मेरो बुवा आमा अनि दाइ भाउजू बहिनी मेरो ज्वाइँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो नुवाकोटवासीहरू हुनुहुन्छ, अनि नेपाल अधिराज्यवासी हुनुहुन्छ, अनि नेपाल बाहिर जति पनि मेरो साथी अनि जति पनि मेरा नेपाल बाहिर हुनुहुन्छ उहाँहरू सबैले मलाई धेरै साथ सपोर्ट गर्नुभएको थियो होइन भोइस अफ नेपालको जर्नीमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई टप 10सम्म पार्न सफल बनाउनु भयो अनि म एकदमै कृतज्ञ छु। यहाँहरूको चाहिँ आशा भरोसालाई चाहिँ म सकेसम्म पुरा गर्ने कोसिस गर्नेछु। मेरो 100% दिन्छु। अब मेरो आउने दिनहरूमा आउने गीतहरूमा मेरो 100% पाउनुहुन्छ। हजुरले अझै माया गर्नुहोला होइन। अनि त्यही हो, मेरो आफ्नै युट्युब च्यानलमा आउँछ गीतहरू सबै, अनि त्यो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो बिन्ताजी ह्याङ माझीको पनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला, उहाँलाई पनि सपोर्ट गर्नुहोला सबैले। त्यही नै हो।
Thank you. यति अमूल्य आफ्नो समय निकालेर हामीलाई समय दिनुभएको छ, यहाँसम्म उपस्थित हुनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन। अब सुजन खड्का को हो त, कस्तो मान्छे हो त, कस्तो ब्याकग्राउन्डबाट आउनुभएको हो, कति सङ्घर्ष गर्नुभएको हो भन्ने कुराहरू हामीले यो कुराकानीबाट थाहा पायौँ र सुजन खड्का कस्तो हो त भनेर अझै पनि त्यो डिप लेभलमा गएर चिन्यौँ। यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो होल इन्टायर टिमको तर्फबाट। साथै अबको अपकमिङ तपाईँको जति पनि प्रोजेक्टहरू हुन्छ त्यो प्रोजेक्टहरू चाहिँ एकदमै राम्रो भएर जाओस्, हजुरले सोचेको देखेको त्यो सपनाहरू पुरा भएर जाओस्, यही शुभकामना दिँदै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।